दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग अतिथिको रूपमा अति नै महत्त्वपूर्ण व्यक्तित्व युवा नेता हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाको अध्यक्ष विनोद थिङ तामाङज्यू। उहाँ ऱ्यापर पनि हुनुहुन्छ र मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा लामो समयदेखि सक्रिय रहेर सक्रिय राजनीति गरिराख्नु भएको छ। आउनुहोस् यतिखेर भने आजको हाम्रो अतिथि विनोद थिङज्यूलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। जय मङ्गोल।
जुन पछिल्लो समय नेपालमा जुन भदौको 23 र 24 गते जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पश्चात विकसित राजनीतिक घटनाक्रमहरूलाई चाहिँ कसरी निहालिरहनु भएको छ, बताइदिनुहोस् न।
भदौ 23 र 24 गतेको जुन आन्दोलन थियो देशमा, जेनजी आन्दोलन, विशेष गरी म आफै पनि उमेर समूहले जेनजी भए तापनि त्यति बेलाको जुन त्यो जेनजी आन्दोलन थियो, हामीले चाहिँ साङ्गठनिक रूपमा चाहिँ कसरी हेरिरहेका छौँ भन्दाखेरि चाहिँ देशमा एक किसिमको क्रान्तिको चाहिँ आवश्यकता पहिलादेखि नै थियो। देशमा जुन जनतामाथि जुन एउटा वितृष्णा, एक किसिमको आवेग जुन थियो, जुन रिस थियो, त्यो कुरा चाहिँ कुण्ठित भएर एउटा गाँठो चाहिँ बनिसकेको थियो। त्यो गाँठो चाहिँ फुकिनेवाला नै थियो। हेर्नुहोस्, यो कति ठुला राजनैतिक दल काङ्ग्रेस, एमाले, माओवादीहरूको विरुद्धमा, जो हिजो सामन्तीहरूको विरुद्धमा लडेर चाहिँ आफू सत्तामा पुगिसकेपछि आफै सामन्तीको रूपमा चाहिँ उनीहरू चाहिँ जसरी कन्भर्ट भए, यी सामन्तीहरूको विरुद्धमा एउटा विद्रोह चाहिँ एउटा क्रान्तिको चाहिँ आवश्यकता थियो। त्यो ढिलो चाँडो हुनेवाला नै थियो। तर जे होस्, जेनजी युवा पुस्ताले जुन यो व्यथिति, विसङ्गति र भ्रष्टाचारको विरुद्धमा, यी सामन्ती दलालहरूको विरुद्धमा जुन निर्णायक आन्दोलन गर्यो, त्यो निर्णायक आन्दोलनलाई चाहिँ हामीले एउटा सकारात्मक रूपमा नै लिएर चाहिँ अब त्यो जेनजीले गरेको विद्रोहलाई चाहिँ एउटा सफल क्रान्तिमा रूपान्तरण गराउनको निमित्त चाहिँ हामी पनि सङ्घर्षरत नै छौँ।
जसरी जेनजी आन्दोलन पश्चात चाहिँ विभिन्न खालका राजनीतिक दलहरू गठबन्धन पनि भयो होइन, तपाईँहरूकै मङ्गोल अनुहारकै व्यक्तिहरू जो कुलमान घिसिङज्यू, हर्क साम्पाङज्यूले पनि राजनीतिक सङ्गठन खडा गर्नुभएको छ होइन, यो कुराहरूलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर। हजुर।
भोलिको दिनमा गएर तपाईँहरूको पनि होइन गठबन्धन हुन सक्ने सम्भावनाहरू छ कि छैन, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
अब हामीले त तपाईँको सानो अनुशासनको दायरामा बस्न नसक्ने नेताहरूलाई, ठुला एकदम पढेका पिएचडी गरेका नेताहरूलाई त, अनुशासनको दायराभित्र बस्न नसक्ने नेताहरूलाई त कारवाही गरेर पठाइरहेका छौँ। सङ्गठनलाई हामी बरु सङ्गठनलाई गुणात्मक हिसाबले गणितीय हिसाबमा हामी बरु चाहिँ क्षति बेहोर्न तयार छौँ, तर अनुशासनहीन भएका व्यक्तिहरूलाई सङ्गठनमा राखेर चाहिँ सङ्गठनमा चाहिँ यात्रा अगाडि बढाउन सक्दैनौँ भनेर हामीले सङ्गठनभित्रकै कति पढे लेखेकालाई त कारवाही गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ भन्दाखेरि यी अहिले जन्मिएका जो पश्चिमा शक्तिहरूले चाहिँ परिचालित गरिएका पात्रहरूसँग चाहिँ हामी एकता भएर चाहिँ भोलि अगाडि बढ्छौँ भन्ने चाहिँ कुनै पनि सम्भावनाहरू छैन। हेर्नुहोस्, म क्लियर के गरिदिन चाहन्छु भन्दाखेरि यी पश्चिमाहरूले चाहिँ कसरी खेल्छ भन्दा हिजोको दिनमा चाहिँ यिनीहरूले गोटीको रूपमा चाहिँ कङ्ग्रेस, एमाले, माओवादीलाई चाहिँ समय कालखण्डमा विभिन्न समय कालखण्डमा कङ्ग्रेसलाई प्रयोग गर्यो, त्योपछि एमालेलाई प्रयोग गर्यो, अनि त्यसपछि आएर फेरि तपाईँको माओवादीलाई प्रयोग गर्यो। अब यिनीहरूको प्रयोग सकिसके पश्चात चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब नयाँ खाले खेलाडीहरू, नयाँ खाले पात्रहरू, नयाँ खाले चाहिँ क्यारेक्टरहरू चाहिँ जन्माउने काम गर्छन्। हो, पश्चिमा शक्तिहरू भन्नाले पनि फेरि तपाईँको यहाँ चाहिँ दुई तिनवटा खेमाहरू छन् है, खेल्नेहरू धेरै छन्। अब अमेरिकन पक्षधरहरूले खेल बिल्ड गरेको क्यारेक्टरहरू एउटा छ, अलि धेरै छन् भने युरोपियन पक्षधरहरूले इयुले बनाएको क्यारेक्टरहरू पनि एक दुईवटा छन्। अब त्यो कारणले गर्दाखेरि हर्क साम्पाङ भन्ने मान्छेहरू पनि मैले सिधै भनिदिनुपर्छ, त्यही त
तपाईँले त्यो परिचालितको कुरा गर्नुभयो, पश्चिमाले परिचालित भनिरहँदा हर्क साम्पाङ र कुलमान घिसिङ चाहिँ कहाँ कहाँ को कोबाट कसरी परिचालित छन् त्यो पनि खुलासा गरिदिनुहोस्।
यो कुरामा हामीले चाहिँ क्लियर हुन नै आवश्यक छ। किन भन्दाखेरि यहाँ हेर्नुहोस् है, कङ्ग्रेस, एमाले, माओवादीको चाहिँ तपाईँको उनीहरूको युज सकियो, उनीहरू पतन भयो। अब उनीहरूको युज सकिसकेपछि उनीहरूलाई अब थ्रो भयो, जस्ट युज एन्ड थ्रो गरिदिए। त्यो भइसकेपछि नयाँ क्यारेक्टरहरू चाहिँ, नयाँ पात्रहरू चाहिँ उनीहरूले इस्टाब्लिस गरिरहेका थिए पहिलाबाट। अब ती क्यारेक्टरहरूलाई फिल्डमा उतारेर चाहिँ उनीहरूको अनुसार चाहिँ नेपालको सत्ता र शक्तिलाई चाहिँ किडन्याप गरेर आफ्नो हातमा राख्न सकिन्छ भन्ने चाहिँ उनीहरूले त्यो सुनियोजित षड्यन्त्र छ। र हर्क साम्पाङ भन्ने मान्छे चाहिँ मैले सिधै भनिदिनुपर्छ, ऊ हर्क साम्पाङ भन्ने मान्छे चाहिँ इयुको मान्छे हो, युरोपियन युनियनहरूबाट चाहिँ परिचालित व्यक्ति हो भने तपाईँको कुलमान घिसिङ भनौँ, अब बालेन शाह नै भनौँ, यी जस्तै सन्दुक रुइत भनौँ, बारबारा फाउन्डेसनसँग जोडिएका व्यक्तिहरू भने चाहिँ उनीहरू चाहिँ अमेरिकन पक्षधर, साम्राज्यवादी जुन युएसए छ, युएसएको चाहिँ परिचालित पात्रहरू नै हो। त फेरि यो कुरा चाहिँ तपाईँलाई फेरि मैले कसरी किन भनिराख्नु पर्दैन होला नि त। तपाईँको
तपाईँसँग चाहिँ के प्रमाण छ त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
बारबारा फाउन्डेसन भनेको त तपाईँको त यो कुनै पनि तपाईँको बारबारा फाउन्डेसन कहाँबाट खुल्यो, कहिले खुल्यो भन्ने कुरा त अहिले त नेपाली जनताले त बुझिसकेको खण्ड छ, कुरा छ नि त।
त्यही कुराहरूमा चाहिँ बारबारा फाउन्डेसनहरूसँग जोडिएका पात्रहरू पश्चिमाले कसरी खेल्छ भन्दाखेरि तपाईँको आजको हिजोको आज नै तपाईँको क्यारेक्टर बिल्ड जन्माउने होइन नि त। उनीहरूले त एमाले माओवादी काङ्ग्रेस चाहिँ पतन हुँदैछ, अब यिनीहरूको समय सकियो, यिनीहरू चाहिँ पतनका बाटोमा जाने भन्ने बित्तिकै उनीहरू नयाँ क्यारेक्टर जन्माउँदै लिएर आइरहेको हुन्छ क्या, बिस्तारै क्यारेक्टरलाई बिल्डअप गर्दै लिएर आइरहेको हुन्छ। जेलेन्स्की कसरी जन्मियो त युक्रेनमा? हामीले यो जेलेन्स्की किन कसरी जन्मियो युक्रेनमा भन्दाखेरि चाहिँ त्यहाँको विक्षिप्त भएका जनताहरूलाई जो चाहिँ त्यहाँको नेताहरूदेखि चाहिँ एकदमै वाक्क दिक्क ब्याक्क भइसकेका थिए, त्यही समयमा चाहिँ जेलेन्स्की जन्माएर चाहिँ आज युक्रेन त ध्वस्त भयो नि त, भएन? जेलेन्स्कीको उदय कसरी भएको थियो हो त्यो कुरालाई हामीले चाहिँ स्टडी गर्ने हो भने नेपालमा पनि जेलेन्स्कीको पात्रको चाहिँ अहिले चाहिँ जन्म भइरहेको छ। तर त्यो जेलेन्स्की चाहिँ को हुन्छ? कुलमान घिसिङ हुन्छ या अथवा तपाईँको आएर हर्क साम्पाङ हुन्छ या बालेन शाह हुन्छ अथवा सन्दुक रुइत हुन्छ, को हुन्छ चाहिँ एक्ज्याक्टली थाहा छैन। तर पश्चिमा शक्तिहरूले अमेरिकाले चाहिँ अहिले नेपालमा चाहिँ जेलेन्स्की जन्माउन खोजिरहेको छ। त्यो जेलेन्स्कीको भूमिका चाहिँ कसले 100% निभाउन सक्छ त्यो कुराको लागि उनीहरू पर्खाइमा छ। अब त्यो जेलेन्स्की चाहिँ मेबी कुलमान घिसिङ हुनसक्छ, हर्क साम्पाङ हुनसक्छ अथवा मैले देखेको चाहिँ बालेन शाह हुनसक्छ मेन क्यारेक्टर चाहिँ।
पछिल्लो समय एमएनओको नेता कार्यकर्ताहरूले चाहिँ कुलमान घिसिङज्यूलाई एमसीसी को मतियार भन्छन्, के यो वास्तविकता हो?
त्यो त तपाईँको सत्य कुरा हो त।
तपाईँहरूसँग प्रमाण छ?
नेपालमा एमसिए को ऊ त बोर्ड अफ डिरेक्टरमा बसेर एउटा चाहिँ उच्च पदमा बसेर चाहिँ काम गरिरहेको व्यक्ति हो नि त। अनि फेरि एमसिसी भनेको कुन परियोजना हो भनेर तपाईँले सोध्नुहुन्छ भने एमसिसी भनेको स्वतः नेपाललाई सहयोग गर्ने होइन, सहयोग गर्ने परियोजना होइन कि बस उसले भनेको चाइना घेरेर चाइनालाई फुटाएर कमजोर बनाउने रणनीतिको खेल हो। नेपाल यो भइरहेको त त्यो हो नि त।
यदि कुलमान घिसिङले चाहेको थियो भने नेपालमा एमसिसी रोक्न सक्थ्यो?
उसले नसक्ला, ऊ एउटा त एउटा परिचालित एउटा त बात, ऊ त एउटा कथाभित्रको एउटा पटकथाको एउटा पात्र मात्रै त हो नि, उसले नसक्ला। तर उसले पनि चाहिँ जुन त्यो देशमा आगो सल्काउने समूह थियो त्यो समूहभित्रको चाहिँ ऊ एउटा पात्र रह्यो नि त, उसले त्यो गर्नु हुँदैन थियो। र अहिले उसलाई फेरि कसरी युज गरिरहेको छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अहिले चाहिँ एमसिसी पक्षधरहरूको अथवा पश्चिमा शक्तिहरूको चाहिँ एउटा तपाईँको एउटा सिल्डको रूपमा, एउटा ढालको रूपमा बसेर काम गरिरहेको कारणले गर्दा एमएनओलाई सत्तामा पुग्नबाट रोक्नको निमित्त चाहिँ जातिवादी कुराहरू अहिले सामुदायिक कुराहरू पनि अलिकति बढी उठिरहेको छ। पूर्वबाट तपाईँको राई लिम्बूहरूको चाहिँ एमएनओमा चुनाव चिन्ह कुखुराको भालेमा मत नझरोस् भनेर हर्क साम्पाङ जस्तो क्यारेक्टरको उदय हुँदै भयो। त्यसै गरी अनि आएर तपाईँको बागमती प्रदेशको चाहिँ तपाईँको तामाङ समुदायको चाहिँ एमएनओमा भोट नजाओस् र मूलवासी मङ्गोल नबनोस् र एमएनओ सत्तामा नजाओस् भनेर फेरि हर्क के अरे यो कुलमान घिसिङ जस्तो क्यारेक्टरहरूको बिल्डअप भइरहेको छ होइन। त्यस्तै गरी अब युवा पुस्ताहरू चाहिँ फेरि एमएनओमा आकर्षित नहोस् भनेर फेरि बालेन शाह जस्तो क्यारेक्टरहरू जन्मिरहेको छ। त्यो भएको कारणले हामी क्लियर के हुनु, अब फेरि पश्चिमको तपाईँको मगर गुरुङ समुदायको चाहिँ भोट काट्नको लागि फेरि तपाईँको छ त हाम्रै अहिलेको वैज्ञानिकजीहरू आउँदै हुनुहुन्छ होइन। त्यस्तो त्यस्तो क्यारेक्टरहरू चाहिँ तपाईँको सामुदायिक एउटा चाहिँ पृष्ठभूमिलाई चाहिँ अगाडि सारेर चाहिँ एउटा समुदायको नेता, एउटा उदयकर्ता, मसिया जस्तो बनाएर चाहिँ अहिले नयाँ नयाँ जेलेन्स्कीहरूको चाहिँ जन्म भइरहेको छ नेपालमा। हामी सम्पूर्ण नेपालीहरू चाहिँ यो कुराबाट चाहिँ सजग हुन चाहिँ आवश्यकता छ। भावनामा बगेर नेपालमा भनेको सेन्टिमेन्टसँग खेलिने पोलिटिक्स हुन्छ। र अहिले पनि कुलमान घिसिङ, हर्क साम्पाङ र महावीर पुन जस्ता, सन्दुक रुइत जस्ता र बालेन शाह जस्तो चाहिँ क्यारेक्टरहरू जन्माएर चाहिँ हामीमाथि सेन्टिमेन्टल पोलिटिक्स भइरहेको छ। त्यो कारणले गर्दाखेरि त्यस्तो सेन्टिमेन्टल पोलिटिक्सको खेलबाट चाहिँ आफू सजग हुनको लागि चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
तपाईँले बालेन शाह, बालेन शाह भनिराख्दा अब तपाईँ पनि ऱ्यापर, ऱ्याप विधाकै होइन, एक एउटा ऱ्यापर हुनुहुन्छ होइन, बालेन शाह पनि ऱ्यापर पनि, अथवा बालेन शाहको नेतृत्व अथवा व्यक्तित्व चाहिँ के कस्तो लाग्छ त्यो पनि स्पष्ट पारिदिनुहोस्।
मलाई चाहिँ सिधै भन्नुपर्दाखेरि एक किसिमको हामी जुन
एक खालको बालेन शाह होइन, बालेन्द्र शाहप्रति त आम नेपाली जनता युवाहरूको एक खालको होइन आइडल व्यक्ति मानिन्छ नि त बालेन शाहलाई, तपाईँले चाहिँ कस्तो लाग्छ?
मैले पनि मान्थेँ। मैले पनि मान्थेँ कुनै कालखण्डमा, कुनै समयमा होइन, बालेनको लिरिसिजम राम्रो छ, बालेन भनेको एकदम राम्रो, उसको नभएको होइन, हिपहपको विधामा मात्रै हेर्ने हो भने एउटा खुबी भएको ऱ्यापर हो, एकदमै राम्रो छ, उसको लेखाइ राम्रो छ होइन, उसको प्रस्तुतिकरण राम्रो छ। बालेनलाई चाहिँ मैले तपाईँको रबर्सको ब्याटलदेखि नै फलोअप गरिरहेको थिएँ। अब नेपालको श्री पेजमा जाँदाखेरि चाहिँ उहाँ जज हुनुहुन्थ्यो, म अडियन्सको रूपमा के भन्छ पार्टिसिपेन्टको रूपमा गएको थिएँ, टप 40सम्म पनि पार्टिसिपेट भएँ, उहाँले कमेन्ट गर्नुभयो होइन। त्यो टप 40बाट म अगाडि बढ्न सकिनँ, सायद मेरो आफ्नै कमी कमजोरीहरू रह्यो होला, त्यसमा कुनै पनि मैले गुनासो गर्न चाहिनँ। तर बालेन शाहलाई चाहिँ त्यति बेलाको म त्यो नेपालको श्री पेजभन्दा अगाडि जानुभन्दा अगाडिसम्म चाहिँ एउटा आइडलको रूपमा म आफैले पनि लिन्थेँ। अहिलेको युवा पुस्ताले त लिने कुरा भइहाल्यो, मैले पनि लिन्थेँ। तर बालेन शाहको मेन क्यारेक्टर उसको जुन अहिले लुसिफर भन्छ नि, एउटा शैतानको एउटा दूत भनेर हो एक किसिमको। अहिले उसलाई मान्छेलाई उसलाई दोष पनि किन लगाइराखेको छ भन्दाखेरि वास्तवमा उसले चाहिँ देखाएका गुणहरू, उसले गर्न खोजेका क्रियाकलापहरू चाहिँ लुसिफरकै जस्तै देखियो नि त। बालेन चाहिँ मैले क्लियरली भनिदिनुपर्छ कि होइन, त्यो भएको कारणले गर्दा बालेन भनेको चाहिँ देश बनाउनेहरूमा होइन, देश जलाउनेहरूमा चाहिँ भोलि उसको नाम इङ्कित हुन्छ कि। उसले जसरी सिंहदरबार जलाउनु पर्छ भनेर तपाईँको जलाइदिन्छु, आफ्नो एउटा श्रीमतीको लागि सिंहदरबार जलाइदिन्छु भनेर अभिव्यक्ति दिने मान्छेले भदौ 24 गते जब सिंहदरबार जल्नुभन्दा अगाडि यसले यदि उसले एउटा स्टाटस मात्र लेखेर चाहिँ हाम्रो क्रान्ति सफल भइसक्यो, सिंहदरबार नेपालको कुनै पनि सरकारी भवनहरू हाम्रै सम्पत्ति हो, नजलाऊ साथीहरू, सबैजना घर फर्क, हाम्रो क्रान्ति सफल भयो भनेर उसले दुई लाइनको मात्र स्टाटस लेखेको भए सायद म भन्छु है, यहाँ खेल्नेहरू धेरै छन्, सायद सिंहदरबार जल्दैन थियो होला, सायद सर्वोच्च जल्दैन थियो होला। त्यो भएको कारणले गर्दाखेरि देश जलाउनेहरूमा एउटा जेलेन्स्कीको पात्रको भूमिका निर्वाह गर्ने व्यक्ति बालेन शाह पनि हो।
बालेन शाह चाहिँ देश बनाउनेमा होइन, देश जलाउनेमा चाहिँ बालेन शाहको नाम आउँछ भन्नुभयो।
जेलेन्स्कीको सबैभन्दा फिट हुने क्यारेक्टर, जेलेन्स्कीको क्यारेक्टरमा छिर्न सक्ने र त्यो जेलेन्स्कीको पात्र बन्न सक्ने सबैभन्दा खुबी भएको व्यक्ति बालेन शाह। जसरी युक्रेन जलाउनलाई जेलेन्स्की प्रयोग भयो, त्यस्तै गरी नेपाल जलाउनको लागि प्रयोग हुन सक्ने पात्र भनेको चाहिँ बालेन्द्र हो।
अनि फेरि देशमा आम नेपाली जनताहरूको सेन्टिमेन्ट तान्ने एक खालको होइन मन मस्तिष्कसँग जोड्ने एउटा पात्र अहिले हर्क साम्पाङ जुन एकदमै श्रमदान गरेर आम नेपाली जनताहरूको मन जितिराखेको छ, के हर्क साम्पाङको जस्तो श्रमदान गरेर यो देश बन्न सम्भव छ? के लाग्छ तपाईँलाई?
अब मैले पछिल्लो अन्तर्वार्तामा पनि भनेको थिएँ हर्क साम्पाङको विषयमा होइन, मैले त्यो अन्तर्वार्तामा के भनेको थिएँ, त्यही त
जस्तै उसले त एक खालले होइन पार्टीको झन्डा पनि खडा नगर्ने, म त देशकै झन्डा बोक्छु, म त चन्द्र सूर्य अङ्कित झन्डा राष्ट्रिय झन्डा नै बोक्छु, म आफ्नो पार्टीको झन्डा पनि बनाउँदिनँ भन्ने खालको एक खालको स्ट्यान्डबाजी पनि गर्नुभयो होइन, के लाग्छ?
यो
श्रमदान गरेर देश बन्छ?
परिचालित व्यक्तिहरूले अब एउटा न एउटा चाहिँ यो भनौँ न नेपाली सेन्टिमेन्टसँग खेल्न सकिएन भने पोलिटिक्स हुँदैन यहाँ, हेर्नु एउटा त्यो गर्न सकिँदैन। त्यो भएको कारणले गर्दा हर्क साम्पाङको जुन श्रमको कुरा गर्नुभयो नि तपाईँले, श्रमबाट नै चाहिँ म देश विकास गर्छु, संसारमा परिवर्तन ल्याउँछु भने, अनि अहिलेसम्म नेपालीहरू श्रमै गरिरहेका थिएन। नेपालीहरू त्यो खाडीमा गएर 45-50 डिग्री सेल्सियसमा चाहिँ आफ्नो पसिना आफ्नो ज्यान दाउमा राखेर चाहिँ काम गर्नु त्यो चाहिँ श्रम होइन। एउटा चाहिँ प्रोफेसरले गएर उसको कलेजमा गएर विद्यार्थीहरूलाई पढाउनु त्यो श्रम होइन। आमाले चाहिँ एउटा घरमा एउटा आमाले आफ्नो छोराछोरीको निमित्त बिहान 4 बजी उठेर खानाको तयारी गरेर बच्चालाई तयारी गरेर स्कुल पठाएर स्कुल आउनुभन्दा अगाडि घर सरसफाइ गरेर बच्चाको केयर गर्नु त्यो चाहिँ श्रम होइन। श्रम भनेको माटो बोक्नु ढुङ्गा बोक्नु मात्रै हो होइन। उहाँले भन्नुहुन्छ हामी म श्रम गर्न सिकाउँछु भन्नुहुन्छ कि नेपालीलाई। नेपालीहरू अहिलेसम्म श्रमै नगरिकन बसिरहेका हुन् त। नेपाल अहिलेसम्म विकसित, म घरको साम्पाङजीलाई प्रश्न गर्न चाहन्छु, नेपाल विकास नहुनुको कारण के श्रम, नेपालीहरूले श्रम नगरेरै हो नि त, श्रम गर्न नजानेरै हो नि त? प्रश्न यो रह्यो क्या। अहिलेसम्म नेपालीहरू भन्छ श्रम नगरिकन बाँचिरहेका रहेछन्, नेपालीहरू ठगेरै चोरेरै भ्रष्टाचारै गरेर अरूको लुटेरै खाइराखेका रहेछन् भनेर उहाँले भन्न खोज्नु भएको त्यो होला नि त होइन। होइन, उहाँ राम्रो काम गर्नुभयो, ठिक छ। एउटा श्रम भनेको मैले के भन्छु भन्दाखेरि श्रम भनेको एउटा विकासको एउटा 5वटा पिलर मध्येको एउटा पिलर हो। देश विकास गर्नको लागि श्रमको आवश्यकता हुन्छ। श्रमले भनेको समुदायलाई, आफ्नो एउटा परिवारलाई, एउटा व्यक्तिलाई समुदायमुखी बनाउन सक्छ, एउटा समुदायलाई देशप्रेममुखी बनाउन सक्छ होइन। आफ्नो उत्तरदायी, आफ्नो भूमिका के छ, के हुन्छ देशप्रति समाजप्रति भनेर एउटा व्यक्तिलाई जिम्मेवार बनाउन सक्छ, एउटा भूमिका खेल्न सक्छ। तर श्रमले नै सबै कुरा हुन्छ भन्ने त होइन नि त। नेपालको, अझ नेपालको कन्टेक्समा हेर्नुहोस् न, मेन समस्या भनेको के हो भन्दाखेरि चाहिँ अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि गरेको दमन, शोषण र अत्याचार हो नि त। मेन कुरो त छुवाछुत हो। एउटा वर्ण विभेद, एउटा नस्लको चाहिँ विभेदले गर्दा चाहिँ वास्तवमा नेपाल अगाडि बन्न नसक्नुको कारण त त्यो हो नि त होइन। अब उहाँ भन्नुहुन्छ श्रमले मात्र हामी देश विकास गर्छौँ, हुन्छ गर्नुहोस्, गरेर देखाउनुहोस्। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, अहिले यो जुन तपाईँको मिडियाको थ्रुबाट जो जतिले पनि हेरिराख्नु भएको छ, तपाईँहरूलाई दुईवटा अप्सन दिन चाहन्छु क्या। तपाईँहरू विकसित देशको, संसारकै सबैभन्दा विकसित मुलुकको चाहिँ दोस्रो दर्जाको अधिकारविहीन नागरिक बन्न चाहनुहुन्छ या तपाईँ विकसित मुलुकको चाहिँ अधिकार सम्पन्न चाहिँ नागरिक बन्न चाहनुहुन्छ? कुन रोज्नुहुन्छ भन्नुहोस् न। त्यो रोजाइ गर्ने अब नेपाली जनताको पालो हो क्या। संविधानमा चाहिँ तपाईँको दोस्रो दर्जाको नागरिक बनाएर राखेको छ आदिवासी जनजाति भनेर, अधिकारविहीन, घुमन्ते फिरन्ते, देशविहीन, भाषाविहीन, धर्मविहीन, संस्कार संस्कृतिविहीन, अस्तित्वविहीन, दोस्रो दर्जाको नागरिक, अरूले अधिकार लिएर चाहिँ बाँकी रहेका अधिकार दिएर बाँच्नुपर्ने, अरूको त्यो अरूले खाएर फालेको टुक्रामा बाँच्नुपर्ने भनेर चाहिँ संविधानले त्यसरी इङ्गित गरेर राखेको समुदाय छ। यो 80%लाई त्यसरी राखेको छ। अनि त्यहाँबाट नेपाल जतिसुकै विकसित होस् न, यदि हामी त्यो देशको चाहिँ सुकुम्बासी भएर बाँच्नु पर्यो अथवा त्यो देशमा शरणार्थी भएर बाँच्नु पर्यो भने अनि तपाईँ हाम्रो चाहिँ भोलिको छोराछोरीको अवस्था कस्तो हुन्छ सोच्नुहोस् न। विकसित देशको हामी चाहिँ अधिकारविहीन नागरिक हुँदाखेरि त्यो पीडा कति धेरै हुन्छ होला सोच्नुहोस् न। बरु गरिबै देशको चाहिँ आत्मसम्मानले सार्वभौम सत्ता देशमा आत्मसम्मानको साथ चाहिँ अधिकार सम्पन्न भएर बाँच्न पाउनुपर्छ क्या हामीले चाहिँ मान्छेले।
यो तर्क, यो वितर्कहरू आउँदै गर्दाखेरि जसरी तपाईँ युवा नेता पनि हुनुहुन्छ होइन, एक खालले रसुवा जिल्लाको नेतृत्व गरिराख्नु भएको छ होइन, आफ्नो सङ्गठन विस्तार गरिराख्नु भएको छ एक खालले होइन, साहित्य मार्फत होइन, ऱ्याप विधाबाट पनि एक खालले योगदान गरिराख्नु भएको छ।
हजुर
त्यो गर्दा तपाईँको राजनीतिक विश्लेषणले, तपाईँले जति पनि राजनीति गरिराख्नु भएको छ, तपाईँको अहिलेसम्मको विश्लेषणले चाहिँ नेपाल विकसित नहुनुमा अथवा नेपाल गरिबी हुनुमा, नेपालको यो नाजुक अवस्था पुग्नुमा चाहिँ नेपालको समस्या चाहिँ के हो, तपाईँको दृष्टिकोणले चाहिँ के देख्नु भएको छ?
हजुर। अब मेन नेपालको मूल समस्या भन्नुपर्दाखेरि चाहिँ मेन भनेको नस्ल विभेद छ नेपालमा है। हामीले अहिले चाहिँ संसारमा कस्तो खाले चाहिँ मेन्टालिटी डेभलप भइरहेछ भन्दाखेरि हामीले रेसियल कुरा गर्नु हुँदैन, वर्णको कुरा गर्नु हुँदैन, नस्लको कुरा गर्नु हुँदैन, मानवताको कुरा गर्नुपर्छ भनिरहेछन् क्या। नेपालमा त हामी मान्छे नै बनेका छैनौँ, मानव नै बनेको छैनौँ, त हामी मानवताको कुरा फेरि कहाँबाट जोड्नु? पहिला त हामी मानव त हुनु पऱ्यो नि त, मानवको दर्जा त पाउनु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि नेपालमा अहिलेसम्मको मूलभूत कारण भनेको चाहिँ के हो भन्दाखेरि थोरै जनसङ्ख्या भएकाले सबै कुरामा चाहिँ तपाईँको अधिकारमा सबै कुरामा भनौँ न नेपालको अब सबै ब्युरोक्रेसीदेखि ल्याएर एभ्रिथिङ हरेक ठाउँमा चाहिँ उनीहरूको पकड रह्यो। उनीहरू भ्रष्टाचारमा लिप्त भए, देशप्रति उनीहरूको जिम्मेवार उनीहरू भएनन्। त्यो भएको कारणले गर्दाखेरि बहुसङ्ख्यक जनता कुनै पनि देशको चाहिँ विकास हुनको निम्ति चाहिँ त्यो देशको चाहिँ मेरुदण्ड ब्याकबोन भनेको चाहिँ त्यहाँको चाहिँ मेजोरिटी पिपल हुन्छ क्या, बहुसङ्ख्यक जनता हुन्छ। नेपालको ब्याकबोन भनेको चाहिँ 80% मूलवासी मङ्गोलहरू हो नि त, यहाँको इन्डिजिनियस पिपलहरू हो, मूलवासी इन्डिजिनियस मङ्गोल्सहरू हो। अनि नेपालको चाहिँ शासकहरूले के गर्यो भन्दाखेरि सत्तामा बसेका शक्तिमा बसेकाहरूले 80% पपुलेसनलाई चाहिँ बोइकट गरेर लिएर गयो, अधिकार दिएन, पढ्न लेख्न हरेक कुराबाट चाहिँ उनीहरूलाई वञ्चित गरेर उनीहरूलाई चाहिँ एउटा पशुतुल्य जिन्दगी जिउनमा मात्र त्यसै त्यो स्तरमा राखे। र त्यो भएको कारणले गर्दा 80% पपुलेसन भनेको त सानोतिनो कुरा होइन नि, होइन हो किन भन्नुहोस् त? शरीरमा पुरै एउटा हात मात्र काम गरे, अरू बाँकी शरीरले अङ्गले कामै गरेन भने त त्यो शरीरको कुनै पनि औचित्य रहेन, त्यो त जिउँदो लास भयो नि त। त्यस्तै गरी नेपाल पनि के भयो भन्दाखेरि 20% पपुलेसन जो खस आर्य समुदाय छ, त्यो खस आर्य समुदाय चाहिँ हरेक कुराले, शिक्षाले, चेतनाको स्तरले हो, अब तपाईँको हरेक कुराबाट चाहिँ उनीहरू एउटा सत्ता र शक्तिमा बसेर आफ्नो चाहिँ अस्तित्व कायम गराएर सत्ता शक्तिको हालिमुहाली गरे। तर 80% पपुलेसन चाहिँ जो चाहिँ देशको चाहिँ ब्याकबोन हो, जो मेरुदण्ड हो, त्यो मेरुदण्डलाई चाहिँ उनीहरूले बोइकट गरेर कमजोर बनाउने काम गरे। र 80% पपुलेसनलाई नै कमजोर बनाएर चाहिँ ब्याकबोन नै कमजोर बनाउनु भनेको त फेरि त्यो मेरुदण्ड कमजोर भएको व्यक्तिको त शरीरले कामै गर्दैन हो। देश पनि खास गरी त्यो कारणले गर्दाखेरि कमजोर भएको हो। त्यो भए त्यो कारणले गर्दाखेरि नेपालको कन्टेक्समा अब के चाहिन्छ भन्दाखेरि 100% पपुलेसनलाई, 100% जनसङ्ख्यालाई चाहिँ 100% जनसङ्ख्यालाई चाहिँ समानता, स्वतन्त्रता र भातृत्वको आवश्यकता छ। सबैलाई समान अधिकार र समान व्यवहार हुनुपर्छ। त्यो भएपछि मात्र सबैलाई चाहिँ बराबरीको एउटा चान्स त दिनु पर्यो नि त, होइन? चान्स त क्रिएट गरिदिनु पर्यो नि त। आफ्नो क्षमताले, खुबीले को कहाँसम्म पुग्छ भन्ने कुरा त उसको क्षमताको कुरा हो। त्यो भएको कारणले गर्दा 80% पपुलेसनलाई चाहिँ अहिलेसम्म न्युट्रल, निष्क्रिय पारेर राखिएको छ। त्यो निष्क्रिय पारिएको 80% पपुलेसनलाई चाहिँ अब चाहिँ खुल्न दिनुपर्छ। त्यो भइसकेपछि नयाँ विचार, नयाँ विमर्श, नयाँ आविष्कारहरू हुँदै जान्छन् र देश विकास त्यसरी भइहाल्छ।
तपाईँले जुन अवसरको, जुन चान्सको कुरा गरिरहँदा जति पनि अब नेपालको प्राज्ञिक लेभलका विद्वान वर्गहरूले चाहिँ के भन्छ भने यो देशका जति पनि अब तपाईँहरूले त मङ्गोल मूलवासी भन्नुहुन्छ, यो देशका मूलवासी मङ्गोलहरू चाहिँ अब मतवाली बनेर होइन, एक खालले असक्षम भएर नै अवसर नपाएको पनि भन्छन् नि, यसको यथार्थ चाहिँ के हो?
होइन, यो चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको शासक वर्गले तपाईँको हिजोको दिनमा चाहिँ कसरी युज हुन्थ्यो, मास हिप्नोसिस भन्छ होइन। अब तपाईँको ठुलो जनसङ्ख्यालाई, जनतालाई चाहिँ राजाले आफ्नो विरुद्धमा नलागोस् भनेर चाहिँ पहिला पहिला चाहिँ वाइनको, एल्कोहलको युज हुन्थ्यो हेर्नुहोस्।
तपाईँको बहुत बृहत जनतालाई जो सत्तामा बसेका थोरै समूहका सामन्तीहरूले के गरिदियो भन्दाखेरि एल्कोहलको चाहिँ आविष्कार गरेर के गरिदियो भन्दाखेरि एल्कोहल खान सिकाइदिए क्या, अब फ्रीमा भनौँ न, ट्याक्स फ्री अथवा त्यस्तो दुनियाँथरी कल्चर विकास गरिदियो। नखाने समुदायलाई नि अनिवार्य रूपमा चाहिँ तिमीहरूले यो चलन चल्तीमा ल्याउनुपर्छ भनेर आफ्नो सत्ता शक्ति र सेनाको बुटको थ्रुबाट त्यसरी चाहिँ अनिवार्य चाहिँ प्रयोग गर्न लगायो। त्यसैले गर्दाखेरि चाहिँ जनता चाहिँ उनीहरू नसामै नै लट्ठ भरेर चाहिँ बसिसकेपछि चाहिँ उनीहरूमा चाहिँ नयाँ खाले विचार आउँदैन, उनीहरूमा भइरहेको दमन अत्याचार उनीहरू आफैले नि त्यो महसुस नै गर्न पाउँदैनन्, किनकि उनीहरू त नसामा लट्ठ परेका हुन्छन्, उनीहरूको माइन्डले सोच्न सक्ने क्षमताहरू हुँदैन नि त, होइन? त्यो भए अधिकार खोज्ने त कुरै भएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हिजोको दिनमा चाहिँ सामन्ती शासक वर्गले, राजा भनौँ न, राजा र उनका सामन्ती वर्गले चाहिँ एक किसिमको हतियारको रूपमा चाहिँ एल्कोहलको युजबाट चाहिँ त्यो जनतालाई सुताउने काम गरेका थिए। त्यो भएको कारणले गर्दाखेरि अनि फेरि सामन्तीले चाहिँ अहिले आएर के भनिदियो भन्दाखेरि चाहिँ तिमीहरू जाँडै मात्र खाएर बस्छस्, तिमीहरू चाहिँ अनि अधिकार खोज्दैनस्, स्कुल जाँदैनस्, पढ्दैनस्, लेख्दैनस्, तिमीहरू आफू बुद्धिजीवी बन्दैनस्, अनि त्यो पछि अनि त्यहाँबाट तिमीहरू हामीलाई गाली गरेर हुन्छ भन्ने भन्छन् क्या। त्यहाँ त पहिला त एटलिस्ट समतामूलक चाहिँ अपर्च्युनिटिज त क्रिएट गरिदिनु पऱ्यो नि त, परेन? पऱ्यो नि त। हो, हिजोको दिनमा त्यसरी युज भइरहेको थियो, गरिन्थ्यो भने अहिलेको न्यू जेनेरेसनलाई चाहिँ फेरि अहिले चाहिँ इन्फर्मेसन, मिसइन्फर्मेसन, मिसगाइडको थ्रुबाट, सोसल मिडियाको थ्रुबाट चाहिँ अहिले चाहिँ फेरि अहिलेको युवा पुस्तालाई चाहिँ फेरि नयाँ खाले चाहिँ ब्रेन वास गर्ने, ब्रेन रट गर्ने कामहरू भइराखेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई मेन कुरा भनेको त right information, right to right information हामीलाई हुनु पर्यो, होइन? राइट टु एजुकेसन, एउटा सही कुरा पढ्न पाउनु पर्यो, सही कुरा लेख्न पाउनु पर्यो, अध्ययन गर्न पाउनु पर्यो नि त हामीलाई पनि। त्यो भएको कारणले गर्दा हिजोको दिनमा हामीलाई दमन, शोषण र अत्याचार गरेर पिछडाएको थियो। त्यो भएको कारणले त्यो समुदायलाई पनि बराबरीको हैसियतमा ल्याउनलाई त उसलाई अलिकति बढी छुट त दिनु पर्यो नि त।
त्यही त, अझै पनि नेपाल जुन अब नेपालमा लोकतन्त्र घोषणा भइसके पछाडि, जुन लोकतन्त्र लागू भइसके पछाडि तपाईँहरूलाई पनि त्यो समान स्थितिमा लिएर आउनको लागि चाहिँ अब आदिवासी कोटा, जनजाति कोटा, एक खालको दलित कोटा, महिला, मुस्लिम भनेर पिछडा वर्गको पनि छुट्टै कोठा छ नि त, त्यो कोटाहरू चाहिँ तपाईँहरूको लागि होइनन् र?
होइन, त्यो चाहिँ यस्तो के अब शासकले खेल्ने खाले धेरै खाले खेलहरू हुन्छन्। अब दिने भए त तपाईँको 80% पपुलेसनलाई चाहिँ तपाईँको यदि यो पपुलेसन चाहिँ पछाडि पिछडाइएको थियो हिजोको दिनमा, यिनीहरूलाई चाहिँ अधिकार दिनुपर्छ, अलिकति बढी चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने हो भने त त्यो खुला रूपमा दिनु नि, 80%लाई 80%कै अधिकार दिनु नि त सिधै। किन चाहिँ तपाईँको आदिवासी जनजातिको कोटा खोलिदिनु, अनि त्यहाँबाट आदिवासी जनजाति भनेर फेरि त्यहाँ चाहिँ तपाईँको देशको चाहिँ 80% जनसङ्ख्यालाई फेरि त्यो कोटाभित्र हालिदिनु, फेरि त्यो कोटाभित्रबाट फेरि जम्मा पाउने भनेको चाहिँ 10वटा सिट 10%मा लडाइदिनु, 80%लाई 10%मा कोचाएर राखिदिएको छ, 20%ले तपाईँको फेरि 90% पपुलेसन, 90% चाहिँ तपाईँको चान्स र उनीहरूको अपर्च्युनिटिजहरू चाहिँ उनीहरूले खुला राखेको छ। हेर्दाखेरि चाहिँ कोटा दिएको जस्तो, अपर्च्युनिटिज क्रिएट गरिदिएको जस्तो चाहिँ बनाइदिएको छ, तर 80%लाई 10वटा कोठामा चाहिँ थुनेर राखिदिएको छ, अनि त्यहाँबाट 20जना चाहिँ 90वटा कोठामा ढलिमुली गरेर बसेको छ। अनि त्यो भएको कारणले गर्दाखेरि अझ त्यही माथि पनि फेरि आदिवासी जनजातिको कुरा गर्नु पर्दाखेरि त्यसको अर्थ लाउनु पर्दाखेरि त खास गरी त वास्तवमा त हामी त जनजाति के अरे तपाईँको शरणार्थी रहेछौँ। उसले चाहिँ आदिवासी जनजाति भनेको कुराले यदि हामीले चाहिँ हामी आदिवासी जनजाति हौँ भने फेरि त्यो जब फेरि 80%ले 10% कोटाको लागि लड्नको लागि पनि फेरि 30 पुस्ते चाहिँ तपाईँको चाहिँ ओडादेखि ल्याएर सिडिओ कार्यदेखि ल्याएर सबै प्रमाणीकरण गरेर जानुपर्ने रहेछ। म यो जिल्लाको फलानुको नाति, फलानुको छोरो, फलानु म तामाङ जनजाति भएको हैसियतले चाहिँ प्रमाणीकरण गरेँ। अरे यार, यदि म तामाङ, मेरो नामको पछाडि तामाङ हुने बित्तिकै त म यो देशको चाहिँ इन्डिजिनियस पिपल, म किन चाहिँ तपाईँको 3 पुस्ते चाहिँ तपाईँको त्यो प्रुफ गरेर चाहिँ उसले ढट्टामा किन राख्नु पर्यो त, किन त्यो रेकर्ड राख्नु पर्यो भन्दाखेरि यहाँ त ठुलो षड्यन्त्र भइरहेको छ नि त,
त्यो रेकर्ड चाहिँ किन राखिएको होला जस्तो लाग्छ यहाँलाई चाहिँ?
बहुत ठुलो षड्यन्त्र छ यसको पछाडि। यदि यिनीहरूले हामीलाई अधिकार चाहिँ राइट तरिकाले यिनीहरूको सही नियतले दिएको हो भने त्यो रेकर्ड राख्नु पर्दैन थियो। किनकि मलाई चाहिँ संविधानले चाहिँ तपाईँको म थिङ भन्ने बित्तिकै तामाङ पर्ने बित्तिकै यहाँको इन्डिजिनियस पिपल त यतिकै नै पऱ्यो नि, होइन र? म यतिकै पऱ्यो, मलाई किन प्रमाणीकरण गरिराख्नु पर्थ्यो? मेरो आँखाले, मेरो नाकले, मेरो फेसको बनावटले नै त्यो कुरा त प्रमाणित गर्थ्यो। तर यहाँ त हरेक कुरा रेकर्ड बाई रेकर्ड चाहिँ 3 पुस्ते रेकर्ड चाहिँ म आफैले सिग्नेचर गरेर दुईवटा तपाईँको लेप्चे हानेर किन राख्नु परेको छ भन्दाखेरि यहाँ ठुलो खाले षड्यन्त्र भइरहेको छ, लङ टर्मको षड्यन्त्र भइरहेको छ नेपालमा। जसरी जर्मनीमा जसरी हिटलरले यहुदीहरूलाई चाहिँ तपाईँको दिनमा 3500को दरले चाहिँ तपाईँको मानवता नहेरिकन, बच्चा नबनिकन, प्रेग्नेन्ट गर्भवती महिला नबनिकन, वृद्ध नबनिकन जसरी ग्यास चेम्बरमा जिउँदै हालेर मारेका थिए नि, किन मारियो त्यहाँ भन्दाखेरि त्यहाँ पनि त एउटा माटोको लडाइँ थियो नि त, होइन?
त्यो भएको कारणले गर्दाखेरि नेपालको कन्टेक्समा नि के हुन्छ भन्दाखेरि नेपाल भनेको माटो त कहिले बढेर जाँदैन, यो माटो त जतिको त्यति हो, जमिन जतिको त्यति नै हो। यहाँ अपर्च्युनिटिजहरू भनेको त अब हरेक दिन कम हुँदै जान्छ होइन। त्यो भएको कारणले गर्दा तर पपुलेसन त बढेरै जाने हो नि त। त्यो भएको कारणले गर्दा 80% पपुलेसनलाई लङ टर्ममा गएर अबको केही चाहिँ तपाईँको फ्युचरमा गएर चाहिँ यदि यो मान्छे यो 80% पपुलेसनलाई चाहिँ आदिवासी जनजाति भनेर 3 पुस्ते चाहिँ यिनीहरूलाई प्रमाणीकरण गरेर ढट्टामा राख्न सकियो भने यिनीहरूको भाषा, संस्कार, संस्कृति सबै कुरामा नाश भएर यिनीहरू चाहिँ जब वास्तविक जनजाति बनिसकेपछि देशमा पपुलेसन बढेको बढै हुन्छ। त्यति बेला चाहिँ अनि शासक वर्गले चाहिँ तिमीहरू चाहिँ हिजोको दिनमा बाहिरबाट आएका समुदायहरू हौ, तिमीहरू जनजातिहरू हौ, त्यो भएको कारणले गर्दा हाम्रो बाबुबाजेले तिमीहरूलाई चाहिँ यहाँ शरण दिए, मरण दिए, सबै कुरा गर्न दिए। अब देशमा अपर्च्युनिटिज कम भयो, जग्गा कम भयो, यहाँ भूगोल कम भयो, त्यो भएको कारणले गर्दाखेरि तिमीहरू चाहिँ हिजोको दिनमा जताबाट आएको त्यतैबाट जाऊ, नत्र गोली ठोकेर मार्छु भन्यो भने भोलिको शासकले यहाँको 80% पपुलेसन जान्छ कहाँ? चिनमा जाने, इन्डियामा जाने, भुटानमा जाने, अमेरिका जाने, कहाँ जाने? ठाउँ छ हामीसँग? ठाउँ त छैन।
छैन।
त्यति बेला चाहिँ अनि त्यहाँबाट होइन हामी त यहीँको मान्छे हौँ, हामी इन्डिजिनियस पिपल हौँ, हामी त यहीँ जन्मेको उत्पत्ति भएको भनेर अनि त्यति बेला भन्दाखेरि उसले ढट्टा खोल्छ नि, अनि ढट्टाबाट निकालेर ल हेर विनोद थिङ तेरो बाजे हो, हो, यो तेरो बाजेको फोटो हो, हो, तेरो बाजेले त आदिवासी जनजाति हो भनेर प्रमाणीकरण गरेर त लेप्चे हानेर गएको छ, यसमा विषयमा के भन्छस् भनेर चाहिँ तपाईँको कागज प्रमाण बोलिसकेपछि त्यति बेला मेरो नातिले मेरो पनातिले त्यति बेला बोल्ने ठाउँ हुँदैन। त्यति बेला उनीहरू भनेको कि त दास स्वीकार दास भएर चाहिँ जिउनु पर्ने हुन्छ, उनीहरूको जिन्दगी नर्कमा भन्दा पनि एकदमै बेहाल अवस्था हुनेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले आदिवासी जनजाति कोटाको नाममा चाहिँ जुन खालि एउटा कोटा दिएर चाहिँ प्रमाणीकरण 3 पुस्ते प्रमाणीकरण राखिरहेको छ, यिनीहरूले दूरदर्शी चाहिँ यिनीहरूले लङ टर्म हेरेर चाहिँ हामीमाथि ठुलो षड्यन्त्र भइराखेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी सबैजना बेलैमा सचेत हुन चाहिँ आवश्यकता छ।
पछिल्लो समय मङ्गोल नेसनल अर्गनाइजेसनको चर्चा परिचर्चा व्यापक रूपमा बढे सँगसँगै एमएनओ प्रति आम जनताहरूमा अथवा विभिन्न एक खालको भ्रमहरू, एक खालको अस्पष्टता, एक खालको अन्यलताहरू पाइन्छ।
हजुर।
जस्तै सामाजिक सञ्जालतिर होइन, विभिन्न शासक वर्गले पनि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ खस आर्य विरोधी अथवा ब्राह्मण क्षेत्री विरोधी राजनीतिक सङ्गठन हो भनिन्छ। के यो यथार्थ हो?
सबैभन्दा पहिलो कुरा चाहिँ हामी मानवतावादी राजनैतिक दल हौँ। हामी बुद्धलाई चाहिँ तपाईँको सिधा बुद्धको चाहिँ दर्शनलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने अहिंसावादी राजनैतिक दल हौँ। र सबैभन्दा मैले अघि नै भने पहिलो कुरा हामी मानवतावादी राजनैतिक दल हौँ। हामीले मानवतावादलाई नै, मानवतालाई नै हाम्रो सङ्गठनको पहिलो मुद्दा, पहिलो एजेन्डा र लक्ष्यको रूपमा चाहिँ हामीले चाहिँ लिएर अगाडि बढिरहेका छौँ। यसलाई जीवित राख्नुपर्छ। संसारभरिको हाम्रै सङ्गठनको संस्थापक प्रेसिडेन्ट श्रद्धेय प्रसाद, सरी, हाम्रै सङ्गठनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले पनि संसार घुमेर आइसकेपछि उहाँले एउटा के कुरा भनिदिनु भएको थियो भन्दाखेरि, भाइ हो, मैले संसार घुमेँ, मैले विकसित राष्ट्र पनि देखेँ, गरिब राष्ट्र पनि देखेँ, मैले हिमाल देखेँ, पहाड देखेँ, मैले फाँटहरू देखेँ, मैले मरुभूमि देखेँ, मैले कति सुन्दर ठाउँहरू देखेँ, मैले कति तपाईँको उजाड लाग्दा जमिनहरू पनि देखेँ। मैले तर जहाँ बसेर पनि मैले जमिनमा टेकेर मैले जब मासतिर हेरेँ त्यति बेला मैले निलो आकाश पाएँ र मैले मेरो तलतिर फर्केर मेरो भुइँतिर हेर्दाखेरि, मेरो खुट्टातिर हेर्दाखेरि चाहिँ मैले जमिन भेटेँ, मैले त्यो बाहेक अरू केही पनि देखिनँ भनेर उहाँले भन्नुहुन्थ्यो कि। त्यो भन्नुको भाव के थियो भन्दाखेरि आखिरमा संसारमा जन्मिँदाखेरि सबै मान्छेहरू आमाको कोखबाट एउटै प्रक्रियाले जन्मियो, सबैजना नाङ्गै नै जन्मिने हो, सबैजना त्यो कोमल निश्चल तरिकाले नै जन्मिने हो। त्यो भएको कारणले गर्दा संसारभरिको मान्छेहरू कोही पनि उच्च जातिले उच्च भएर जन्मिँदैन र कोही पनि मान्छे चाहिँ निच भनेर अथवा शूद्र भनेर जन्मिँदैन। हामी सबैजना मान्छेहरू बराबरी तरिकाले बराबर एउटै प्रक्रियाबाट जन्मिन्छौँ। हामी सबैजना संसारभरिको मानवहरू चाहिँ एक नै हौँ भनेर उहाँले त्यो कुरा चाहिँ हामीलाई पढाएर जानुभएको छ होइन। त्यो भन्नुको कारण के हो भन्दाखेरि संसारभरिको मान्छेहरू चाहिँ मान्छे भएर एकअर्कालाई प्रति चाहिँ सम्मान व्यवहार गरेर एकअर्काप्रति चाहिँ भाइचारा र भातृत्वको सम्बन्ध राखेर चाहिँ जियोस् भन्ने चाहिँ उहाँको चाहिँ एउटा मूल भाव थियो। सङ्गठनको, हाम्रो सङ्गठनको पनि मूल भाव त्यही नै हो। त्यो भएको कारणले गर्दाखेरि हामीले बाहुन छेत्रीको विरोध गरेको होइन, हामीले बाहुन छेत्री प्रवृत्तिको चाहिँ विरोध गरेको है। तपाईँले हामी भोलि एमएनओ सत्ता र शक्तिमा पुगेको खण्डमा भोलिको दिनमा गर्दै जाँदाखेरि म अतिवादीको चाहिँ विरोध गर्छु कि, जस्तै ब्राह्मण क्षेत्री साथीहरूले आफ्नो संस्कार संस्कृति मान्नुहोस् मनाउनुहोस्, कुनै पनि आपत्ति रहेन क्या मलाई। तर उहाँहरूले मनाइराखेको चाहिँ चाडपर्वदेखि लिएर उहाँहरूले मनाइरहेको संस्कार संस्कृति हरेक कुराहरू चाहिँ अन्य 80% पपुलेसनलाई चाहिँ यहाँ थोपरिएको छ क्या। सेनाको बुटको, बन्दुकको नोकको शक्तिको, सत्ता र शक्तिको आडले गर्दाखेरि जबरजस्ती लादिएको छ नि त। त्यो लाद्ने प्रवृत्ति, त्यो अतिवादी प्रवृत्तिको चाहिँ म चाहिँ खुलेर विरोध गर्छु है। र भोलि एमएनओ पनि सत्ता र शक्तिमा आइराख्दाखेरि चाहिँ भोलि तामाङहरूले तामाङवाद भनौँ न, तामाङ अतिवाद अथवा गुरुङ अतिवाद अथवा राई अतिवाद अथवा लिम्बू अतिवाद अथवा मङ्गोलै अतिवाद भनौँ, यदि भोलि मङ्गोलहरूले नै, मूलवासी मङ्गोलहरूले नै अतिवादी चाहिँ सोच बोकेर गएको खण्डमा एक त त्यो आफ्नै आफूलाई मात्र मान्छे देख्ने र अरूलाई अमानव देख्ने त्यो प्रवृत्तिको चाहिँ भोलि त्यो भएको खण्डमा म पनि सबैभन्दा फ्रन्ट लाइनमा आएर चाहिँ त्यो कुराको चाहिँ विरोध गर्न सक्ने मान्छे म पनि हो। भन्नुको अर्थ के हो भन्दा अमानवताको विरुद्धमा र मानवताको पक्षमा, असत्यको विपक्षमा र सत्यको पक्षमा चाहिँ लड्ने हाम्रो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यो भएको कारणले गर्दा हामीले बाहुन छेत्रीको विरोध होइन, बाहुन छेत्रीहरूको जुन एउटा त्यो प्रवृत्ति हुन्छ त्यो प्रवृत्तिको चाहिँ विरोध गरेको। हामी उहाँहरूको मान्छेसँग व्यक्तिगत व्यक्तिसँग त हाम्रो कुनै पनि रिसिभी, कुनै पनि त्यो लेनदेन छैन।
जुन पछिल्लो समय जेनजी आन्दोलन पछाडि यो मुलुकमा एक खालको अस्थिर राजनीति छ हैन, एक खालको अन्यलतापूर्ण स्थिति छ।
हजुर।
त्यो रहँदा पछिल्लो समय चाहिँ अब यो देशमा दुईटा मात्र झन्डा देख्न सकिन्छ। एउटा चाहिँ अब तपाईहरुको मङ्गोल नेसनल अर्गनाइजेसनको खुकुरी र तारा अङ्कित झन्डा भयो, एउटा चाहिँ अब चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा भयो। त्यही राष्ट्रिय झन्डालाई चाहिँ तपाईहरुले अराष्ट्रिय झन्डा भन्नुहुन्छ हैन। अनि त्यो राष्ट्रिय झन्डा बोक्ने मान्छेहरू चाहिँ राष्ट्रवादी मान्छे होइनन् र?
हामी देश र माटोको लागि बोल्ने मान्छे चाहिँ अराष्ट्रिय हौ र? हामी
हैन, जस्तै अब तपाईहरुले अराष्ट्रिय झन्डा भन्नुहुन्छ हैन, नेपालको राष्ट्रिय झन्डालाई चाहिँ तपाईहरुले किन अराष्ट्रिय झन्डा भन्नुहुन्छ?
त्यो राष्ट्रिय झन्डा हो र भन्ने कुरा हो नि त। एउटा मात्र समुदायको, एउटा मात्र धर्मलाई चाहिँ इङ्गित गर्ने, एउटा मात्र समुदायलाई चाहिँ प्रतिनिधित्व गर्ने झन्डा राष्ट्रिय कसरी हुन सक्छ भन्ने कुरा हो क्या। त्यो झन्डामा
तर अहिलेसम्म त राष्ट्रिय झन्डा नै भनेर राखिएको छ नि त।
राष्ट्रिय ओके, नो प्रब्लम, राष्ट्रिय झन्डा मान्नेहरूले माने, मलाई कुनै पनि आपत्ति रहेन होइन। तर राष्ट्रिय झन्डा भनेको के हो भन्दाखेरि त्यो राष्ट्रिय झन्डामा राईले हेर्दा, गुरुङले हेर्दा, मगर त कोचे मेचे तिमाल कामी दमाई सार्की पौडेल च्याबे दोनार सुनार अथवा बाहुन छेत्री जोसुकैले नेपाली अथवा नेपालभित्र रहेका नेपाली नागरिकले त्यो झन्डामा हेर्दाखेरि चाहिँ उसले आफ्नो प्रतिनिधित्व चाहिँ त्यहाँ गरेको चाहिँ उसले देख्न पाउनुपर्छ कि आफ्नोपन देख्नुपर्छ। त्यो राष्ट्रिय झन्डामा 80% पपुलेसनले चाहिँ आफूले आफूलाई त्यहाँ भेटेकै छैन क्या, छँदै छैन।
जस्तै आम नेपाली जनताले चाहिँ बुझेको छैन नि त। आम नेपाली जनतालाई बुझाइदिनुस्, नेपालको जुन चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डाले चाहिँ बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ प्रतिनिधित्व गरेको छैन भनेर बुझाइदिनुस्।
तपाईँ
त्यो चाहिँ कसरी बुझाउनुहुन्छ?
म तपाईँलाई सर्ट एन्ड स्विटली भनिदिन्छु। नेपालमा अहिले रहेको चन्द्र सूर्य कथित राष्ट्रिय झन्डा तपाईँको भारतको अन्तिम राजा विक्रम सरी भारतको अन्तिम हिन्दू राजाले प्रयोग गरिरहेको झन्डालाई चाहिँ नेपालमा भित्र्याएर चाहिँ त्यसलाई राष्ट्रिय झन्डा बनाउने काम गरिएको थियो। जसरी जसरी हिन्दूहरूको पनि त्रिकोणात्मक तपाईँको चाहिँ पहेँलो अथवा हनुमान अथवा चाहिँ तपाईँको सूर्य अङ्कित चाहिँ झन्डाहरू चाहिँ हिन्दू मन्दिरहरूमा राखिएको हुन्छ, त्यही मन्दिर त्यही झन्डाहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ नेपालमा चाहिँ दुई कोणको चाहिँ झन्डा बनाइयो। भनेपछि नेपालमा अहिले प्रयोगमा रहेको कथित राष्ट्रिय झन्डा चाहिँ त्यो हिन्दूहरूको मात्र झन्डा भयो। एक कुरा त्यो चाहिँ के भयो भन्दा धर्मनिरपेक्ष राष्ट्र, धर्मनिरपेक्ष देशमा एउटा मात्र धर्मलाई चाहिँ प्रतिनिधित्व गर्ने झन्डा त्यो राष्ट्रिय हुन सक्दैन। अर्को कुरा भन्ने चाहिँ के हो भन्दाखेरि नेपालको कन्टेक्समा चाहिँ के हो भन्दाखेरि त्यो दुई चुच्चे झन्डाले चाहिँ के गर्छ भन्दा दुईटा चुच्चाले चाहिँ दुईटा समुदाय, एउटा ब्राह्मण समुदाय र एउटा क्षेत्रीय समुदायलाई मात्र चाहिँ प्रतिनिधित्व गर्छ। त्यो भएको कारणले गर्दाखेरि अन्य 80% पपुलेसन मूलवासी मङ्गोलहरूको चाहिँ प्रतिनिधित्व त्यो झन्डामा रहेन, त्यो कारणले त्यो अराष्ट्रिय झन्डा रह्यो। अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि त्यो झन्डा भनेको नेपाल हिन्दू राष्ट्र हुँदाखेरि चाहिँ प्रयोग गरिएको झन्डा थियो। नेपाल अहिले के हो? लोकतन्त्र चाहिँ स्थापना भइसकेको लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्र हो। त्यो भइसकेपछि के हो भन्दाखेरि राजतन्त्रमा प्रयोग हुने सिम्बोलको रूपमा प्रयोग हुने राजतन्त्रको सिम्बोल लोकतन्त्रमा चाहिँ त्यो प्रयोगमा भइरहेको छ।
धर्मनिरपेक्षवादी।
त्यो कारणले गर्दाखेरि लोकतन्त्र स्थापित भएको राष्ट्रमा चाहिँ राजतन्त्रको सिम्बोल राख्नु अराष्ट्रिय रह्यो एउटा कुरा। त्यो भएको कारणले मैले तिनवटा मूलभूत कुराहरू भने। एउटा त 80% पपुलेसनलाई त्यसले समेटेको छैन, त्यसले सबै धर्महरूलाई चाहिँ समेटेर लगेको छैन र त्यसले चाहिँ सबै समुदायहरूलाई चाहिँ अथवा समेटेको छैन, अथवा त्यो चाहिँ लोकतन्त्र विरोधी झन्डा भएको कारणले गर्दाखेरि चाहिँ त्यो अराष्ट्रिय रह्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो झन्डालाई चाहिँ अराष्ट्रिय भनिरहेका छौँ।
जसरी अब तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनमा एकदमै सक्रिय रूपमा राजनीति गरिराख्नु भएको छ होइन?
हजुर।
अब पछिल्लो समय तपाईँहरूलाई होइन एक खालले यो देशको आम युवाहरू होइन, यो देशको अब मूलवासी अथवा बहुसङ्ख्यक मान्छेहरू अथवा यो देशको बहुसङ्ख्यक युवाहरू चाहिँ पलायन भइराखेको छ होइन? तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ युवाहरूलाई यो देशमै रहनको लागि होइन अथवा युवाहरूलाई चाहिँ आकर्षित गर्नको लागि चाहिँ कस्तो खालको नीति योजना रणनीतिहरू के छ तपाईँहरूको सङ्गठनभित्र, त्यो पनि राखिदिनुहोस् न।
अब तपाईँले हाम्रो पूर्वदेखि पश्चिमसम्म तपाईँको 7वटै प्रदेशमा होइन 77वटा जिल्ला र विभिन्न गाउँसभाहरूमा चाहिँ त्यहाँको प्रतिनिधित्व गर्ने तपाईँको अध्यक्षकोहरूको भूमिका भनौँ अथवा होइन लिडरसिपमा अहिले एमएनओमा आबद्ध भएका कार्यकर्ताहरू चाहिँ सबैजना तपाईँले लगभग लगभग सबैजना तपाईँले मेजोरिटीमा चाहिँ युथहरू नै देख्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि युवा पुस्ताको चाहिँ अहिलेको युथ जेनेरेसनको चाहिँ आकर्षण चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ बन्दै गइरहेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि विशेष गरी मैले बाह्य जिल्लाहरूमा विभिन्न ठाउँहरूमा पनि देखेको छु, सङ्गठनमा अहिले सक्रिय रूपमा चाहिँ युवा पुस्ताहरू लागेको छ र विशेष गरी मेरो आफ्नै जिल्ला गृह जिल्लामा पनि रसुवा जिल्लामा पनि हामी सिङ्गो टिम नै सबैजना युथ नै छौँ। 2064 सालमा चाहिँ मेनलामा मेमेले चाहिँ तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ काठमाडौँदेखि भनौँ न केन्द्रदेखि जिल्लामा चाहिँ एउटा स्थापना गराउनु भएको थियो। त्यहाँदेखि चाहिँ तपाईँको लगभग लगभग हामी सबैजना युवा पुस्ता नै छौँ। त्यो भएको कारणले गर्दा हामीले नयाँ नीति नियमहरू ल्याइराख्नुपर्छ जस्तो लाग्दैन। हाम्रो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको माग मुद्दा र एजेन्डाहरू चाहिँ नबुझुन्जेल चाहिँ मान्छेहरूलाई अलिकति के हो के हो लाग्न सक्छ। तर जब मान्छेहरूले बुझिसकेपछि विशेष गरी अहिलेको चाहिँ युवा पुस्ताहरू अलिकति शिक्षित पनि हुन्छ होइन, उनीहरूले संसार बुझेको हुन्छ, धेरै कुराहरू बुझेको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको माग मुद्दा र एजेन्डाहरूलाई चाहिँ उहाँहरूले चाहिँ अलिक छिटो टिप्नु भएको कारणले गर्दा एमएनओमा चाहिँ आबद्ध हुने क्रम चाहिँ एकदमै तीव्र छ।
अब तपाईँ पनि युवा नेता नै हुनुहुन्छ। अब आम युवाहरूको एउटा प्रश्न सोध्छु म तपाईँलाई।
हजुर।
युवाहरूले चाहिँ राजनीति गर्ने हो कि समयमै आर्थिक क्रान्ति गर्ने हो, फाइनेन्सियल रूपमा स्ट्रङ हुने हो?
होइन, तपाईँलाई के इच्छा छ त्यो गर्ने हो होइन। अब तपाईँ पोलिटिक्स गर्न चाहनुहुन्छ, तपाईँ समाजको निम्ति के गर्न चाहनुहुन्छ, तपाईँ आफ्नो लागि होइन समाजको निम्ति देशको निम्ति के गर्ने तपाईँमा चाहिँ त्यो मनभित्र चाहिँ आगो छ भने तपाईँ पोलिटिक्समा लाग्ने हो होइन। यदि तपाईँ चाहिँ म आर्थिक स्थिति सम्हाल्छु, म मेरो घरबार चलाएर बस्छु, म मेरो एउटा फ्यामिलीलाई, मेरो बुढीलाई, मेरो बच्चालाई अथवा मेरो बुवाआमालाई सुखी राख्छु, म आफ्नो एउटा साधारण जिन्दगी जिउँछु भनेर तपाईँ त्यो तरिकाले लाग्नुहुन्छ भने तपाईँ आर्थिक बाटोमा लाग्दाखेरि बेस्ट हुन्छ। तर म मेरो समुदायलाई, मेरो फ्यामिलीलाई मात्र होइन, मेरो घर परिवार म फ्यामिलीको लागि मात्र बनेको होइन, म देशको लागि बनेको व्यक्ति हुँ। मैले देशको लागि के गर्नुपर्छ, म मान्छे भएर जन्मिसकेपछि मैले समाजलाई, देशलाई, राष्ट्रलाई केही न केही गरेर जानुपर्छ, केही न केही योगदान पुर्याएर जानुपर्छ भन्ने तपाईँमा चाहिँ त्यो एउटा ढुकढुकी कता न कता त्यो छ भने चाहिँ तपाईँ पोलिटिक्समा लाग्नुपर्छ।
पोलिटिक्स गर्नलाई चाहिँ आर्थिक क्रान्ति चाहिँदैन?
होइन, त्यो एउटा अब आर्थिक पाटो चाहिँ एउटा माध्यम हो होइन। पोलिटिक्स गर्दाखेरि पोलिटिक्स गर्नको लागि आर्थिक पाटोले धेरै कुराहरू असर गर्छ, तर त्यो एउटा च्यालेन्ज हो। त्यो च्यालेन्जलाई तपाईँले जितेर जानुभयो भने तब मात्र तपाईँ चाहिँ ट्रु पोलिटिसियन बन्न सक्नुहुन्छ। किनकि true politician must be ready to sacrifice everything for the people भन्छ नि होइन। एउटा त्यो असल राजनेता त्यो जो व्यक्ति चाहिँ आफ्नो समाजको निम्ति, आफ्नो देशको निम्ति, आफ्नो राष्ट्रको निम्ति चाहिँ सर्वस्व हरण हुनको लागि पनि तयार छ भने त्यो मात्र चाहिँ असल राजनेता हो भन्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि पोलिटिक्स गर्नको लागि पैसा नै मात्र आवश्यकता पर्छ भन्ने हुँदैन क्या। तपाईँभित्र गट आँट हुनु पर्यो, सङ्कल्प हुनु पर्यो, मेन कुरो त क्या तपाईँभित्र आँट हुनु पर्यो नि त। अहिलेको युवा पुस्तामा त्यही त देख्दिनँ म, कोहीसँग त छैन। अनि
तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको 36 वर्ष भइसकेको भन्नुहुन्छ। त्यो 36 वर्षसम्म पनि मङ्गोल नेसनल अर्गनाइजेसन चर्चा परिचर्चा अथवा मेन स्ट्रिम मिडियामा अथवा त्यो मेन स्ट्रिम मिडियामा नआउनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
मेन स्ट्रिम मिडिया चाहिँ चलाइरहेको कसले छ भनेर हेर्नु पऱ्यो नि त। मेन स्ट्रिम मिडिया चलाइराखेकै ती सामन्ती वर्गहरूले जो हिजोको दिनमा चाहिँ राजा राजतन्त्र भनेर चाहिँ जसले आफ्नो सत्ता र शक्ति आफ्नो हातमा राखेका थिए, पछि राणा शासन भनेर आफ्नो हातमा राखे, पछि त्यसकै सन्धि खलकहरूले आएर फेरि तपाईँको अनि बहुदलको नाममा कङ्ग्रेस, एमाले, माओवादी भन्ने विभिन्न राजनैतिक दलहरूको नाममा चाहिँ सबै मिडियादेखि लिएर सबै कुरा चाहिँ सेनादेखि लिएर सबै कुरा उनीहरूकै हातमा पकड भइसकेपछि हामी त उनीहरूको त तपाईँको त्यो अतिवादी प्रवृत्तिलाई त विरोध गरेर हिँड्ने मान्छे। हामी देशमा लोकतन्त्र, समानता, स्वतन्त्रता, भातृत्व, प्रान्तीयता, धर्मनिरपेक्षता अँगालेर अगाडि बढेको राजनीतिक दल भएको कारणले गर्दाखेरि उनीहरूले हामीलाई कहिले पनि आफ्नो पनि सोचेन। प्लस उनीहरूले नेपालमा भएका ठुलो भनाउँदा मिडियाहरू भनेको चाहिँ टोटली भनेको येलो जर्नलिजम मात्र गर्छ उनीहरूले। भनेको उनीहरू भनेको आफ्नो एउटा जस्तै प्रचण्डको लागि एउटा मिडियाले काम गरिदिन्छ, शेरबहादुर देउवाको लागि एउटा मिडियाले काम गरिदिएको हुन्छ, केपी ओलीको लागि एउटा मिडियाले काम गरिदिएको हुन्छ र ज्ञानेन्द्रको लागि एउटा मिडियाले काम गरिदिएको हुन्छ। यहाँ भनेको कुनैले पनि स्वतन्त्र तरिकाले चाहिँ पत्रकारिता चाहिँ गरेको छैन नेपालमा। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ जो सत्ता र शक्तिमा पुगेका हुन्छन् उनीहरूको चाहिँ आडमा बसेर चाहिँ आफ्नो मिडिया अगाडि बढाउने र धन्दा मात्र चलाउने काम भएको कारणले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अहिलेसम्म कुनै पनि राजनैतिक राष्ट्रिय स्तरको ठुला भनाउँदा मिडियाहरूले चाहिँ छायामा राख्ने काम गरेको छ। तर यो छिटै अन्त्य हुँदैछ। तपाईँको अहिले तपाईँले देख्नु भइरहेछ नि, विभिन्न राष्ट्रिय मिडियाहरूले पनि बोल्न बाध्य भइराखेको छ, किनकि एमएनओ शक्तिमा आइराखेको छ, यो देशको 80% पपुलेसन जागिराखेको छ, उनीहरू आफ्नो अधिकार के हो बुझिराखेको छ, बराबरीको अधिकार खोजिरहेको छ, यो देशमा मुलुकमा आफ्नो नागरिक भएर बाँच्न पाउने अधिकारको लागि लडिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि अहिले ठुला भनाउँदा मिडियाहरूले बोल्नको लागि बाध्य भइरहेछ। अब हामी छिटै सत्तामा शक्तिमा पुग्दैछौँ। त्यो भइसकेपछि यिनीहरूले म बोल्दिनँ भन्दाखेरि पनि बोल्नै पर्ने हुन्छ, यिनीहरूले लेख्दिनँ भन्दा पनि लेख्नै पर्ने हुन्छ र यिनीहरूले चाहिँ हामी एमएनओको बारेमा केही पनि बोल्दैनौँ, हामी सत्य, हामी चाहिँ पैसा धन्दा मात्र चलाउँछ भन्दाखेरि त्यो पनि पाउँदैन, किनकि एमएनओले पारदर्शिताको कुरा गर्छ, एन्टी करप्सनको कुरा गर्छ, सुशासनको कुरा गर्छ। त्यति बेला यिनीहरूले जसरी बोल्नै पर्छ, लेख्नै पर्छ, यिनीहरूले सत्यमा टिकेर पत्रकारिता गर्नै पर्छ।
एमएनओ छिट्टै नै सत्ता र शक्तिमा पुग्दैछ भनिरहँदा आम नेपाली जनताले मङ्गोल नेसनल अर्गनाइजेसनलाई सदनमा प्रतिनिधित्व गरेको चाहिँ कहिले देख्न पाइन्छ?
फागुन 21 मा देख्न सक्नुहुन्छ तपाईँले। फागुन 21 मा जुन अब आउँदैछ जुन एउटा के अरे सङ्घको निर्वाचन, यो प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँ नेपाली जनताहरूले तपाईँको अहिलेसम्म सडकमा देखिरहेको थियो, गाउँहरूमा, कुना कन्दराहरूमा, विभिन्न टोलहरूमा चाहिँ तपाईँको सभाहरू गर्दै चाहिँ सङ्घर्षरत देखिरहेको थियो भने अब मङ्गोल नेसनल अर्गनाइजेसनको आवाज चाहिँ फागुन 21 पश्चात चाहिँ तपाईँको चाहिँ संसद भवनबाट चाहिँ सुन्न पाउन सक्नुहुनेछ।
तपाईँले जुन फागुन 21 गतिको कुरा गरिरहँदा मङ्गोल नेसनल अर्गनाइजेसनले पनि अब निर्वाचन लड्ने भनेर तपाईँले निर्वाचन आयोगमा निर्वाचन प्रयोजनको लागि दल दर्ता गराइसक्नु भएको छ। तपाईँहरूको रसुवामा चाहिँ के छ? अब तपाईँ रसुवा जिल्लाको नेतृत्व पनि हुनुहुन्छ होइन, अब रसुवालाई परिवर्तन गर्नको लागि होइन, रसुवाबाट पनि अब आफ्नो आवाज लिएर सदनमा पुग्नको लागि चाहिँ को नेता आउँदैछ, तपाईँहरूले को तयारी बनाउनु भएको छ बताउन मिल्छ भने?
होइन, हाम्रो चाहिँ यस्तो छ, हाम्रो चाहिँ रसुवा जिल्लाभित्रको कमिटीको साथीहरूको सबैजना लगभग लगभग टुङ्गो लागिसकेको छ। हामीले चाहिँ अहिलेको रसुवा जिल्लामा तपाईँको देशमा लोकतन्त्र घोषणा भए पश्चात तपाईँको 64 सालमा माओवादीले पनि जितेको हो। माओवादीलाई चाहिँ तपाईँको एक छाप हानेर चाहिँ तपाईँको बहुमतले जिताएर पठाएको जिल्ला हो रसुवा जिल्ला। तपाईँको आएर फेरि 69 सालको संविधान सभाको निर्वाचनमा फेरि एमालेलाई जिताएर पठाएको हो। त्यसै गरी 74 साल र 79 सालमा चाहिँ तपाईँको कङ्ग्रेसलाई जिताएर पठाएको क्षेत्र हो। त्यो भएको कारणले गर्दाखेरि रसुवा जिल्लाको कन्टेक्समा चाहिँ यी कुनै पनि राजनैतिक दलहरूले कुनै पनि खाले परिवर्तनहरू र रसुवा र रसुवाली जनताको निमित्त कसैले पनि काम गरेनन्। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ रसुवा जिल्लामा चाहिँ एउटा सङ्कल्प गर्न सक्ने, आँट गर्न सक्ने एउटा चाहिँ मिसन भिजन भएको चाहिँ हामी भित्रबाट चाहिँ एकजना नेतृत्व चाहिँ हामीले अहिले चाहिँ प्रस्ताव चाहिँ गरेर पठाइसकेका छौँ। लगभग लगभग हाम्रो अन्तिम निर्णय पनि त्यो नै हुनेछ। तर जे होस् अहिलेसम्म चाहिँ रसुवा जिल्लाले नपाएको नेतृत्व चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओ रसुवाले चाहिँ दिनको लागि हामी तयार छौँ र त्यो चाहिँ हामी छिटै नै तपाईँको पत्रकार सम्मेलन गरेर त्यो कुरा पनि पब्लिस गर्छौँ।
तपाईँले रसुवावासी आम मतदाताहरूले हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा नै किन मतदान गर्ने भनेर सोध्यो भने तपाईँ के भन्नुहुन्छ?
कहाँ दिने, कहाँ त रसुवाली जनताले मत दिने कहाँ त? हैँसा हतौडामा दिने? माओवादीलाई, माओवादी त खारेजै भयो है, माओवादी खारेज भयो, माओवादी भन्ने देशमै छैन होइन। अब कङ्ग्रेसलाई दिने, कङ्ग्रेसलाई तपाईँको 74 सालमा दिएर पठाएको हो, बहुमत दिएर पठाएको। 79को निर्वाचनमा पनि तपाईँको कङ्ग्रेस पहिलो भयो, एमाले दोस्रो भयो र मङ्गोल नेसनल अर्गनाइजेसन तेस्रो भएको हो होइन। तपाईँको बहुमत तपाईँको रसुवा जिल्लाको 29,000 मत खस्दाखेरि 18,500 मत चाहिँ तपाईँको कङ्ग्रेसलाई दिएर पठाएको अस्तिको 79को निर्वाचनमा होइन। तपाईँको 74 सालमा पनि त्यसरी नै दिएर पठाएको। अब संविधान सभाको निर्वाचनमा पनि तपाईँको एमालेलाई जिताएर पठाएको। 64 सालमा त एक छापेमा अब तपाईँको माओवादीलाई चाहिँ मत हालेर चाहिँ पठाएको। परिवर्तन भयो के? रसुवाली जनताको जीवन स्तर 64 सालमा के थियो, अहिले के भयो? कुनै पनि परिवर्तनहरू आएका छन् त?
हाम्रो सडकहरू विस्तार भएका छन्, हाम्रो सडकहरू पिच भएका छन्। हाम्रो बालबालिकाहरूले चाहिँ हिजो जुन ठाउँमा चाहिँ उनीहरूको शिक्षाको गुणस्तर कुन स्तरमा थियो, अहिले कुन स्तरमा पुग्यो? के हाम्रो नेपाली रसुवाली जनताहरूको चाहिँ शिक्षाको स्तर बढेको छ? के 64 सालमा माओवादीलाई भोट दिएर पठाउँदाखेरि रसुवालीहरू विदेश जानुपर्ने अवस्था थियो, अहिले के त्यो बन्द भएको छ? छैन नि त। त्यो त झन् तीव्र गतिमा बढेको छ, व्यथिति बढेको छ, भ्रष्टाचार बढेको छ, विसङ्गति बढेको छ, रसुवालीमा डिप्रेसन बढेको छ। अनि दिने कसलाई? एमालेलाई दिने फेरि पनि, कङ्ग्रेसलाई दिने फेरि पनि 5000मा? कङ्ग्रेसको त यहाँ त तपाईँको सौदाबाजी हुन्छ भोट 5000मा, कार्यकर्ता किनबेच हुन्छ यहाँ, नेता किनबेच हुन्छ यहाँ। अनि दिने कसलाई भन्दाखेरि हामीलाई नदिएर कसलाई दिने त? 93% पपुलेसन चाहिँ तपाईँको मङ्गोल नेसनल मङ्गोलहरू छ रसुवा जिल्लामा, 93%। 87% चाहिँ तपाईँको तामाङ समुदायले ओगटेको छ भने 5% चाहिँ तपाईँको गुरुङ, नेवार, मगर इत्यादि समुदायले समेटेर हामी 93% पपुलेसन मङ्गोल भएको ठाउँमा चाहिँ मङ्गोल नेतृत्व हुँदैन भने हुन्छ कहाँ भन्ने कुरा त्यो हो क्या, प्रश्न त्यो रह्यो क्या।
ल आम
अहिलेसम्म तपाईँले हामीलाई रसुवालीले कङ्ग्रेस एमाले माओवादीलाई विश्वास गरेर चाहिँ ल कसैले मत बेचे होला, कसैले आदर्शको दर्शनले दिए होला, तर
ल ठिकै छ, तपाईँले त्यो ती नेताहरूको कुरा गरिरहँदा आम मतदाताहरूले भन्न सकिन्छ नि त, अहिलेसम्मको नेतृत्वले दिन नसकेको चाहिँ हामीलाई मङ्गोलको नेताले चाहिँ के दिन्छन् भनेर सोध्यो भने तपाईँ के भन्नुहुन्छ?
हामीले अधिकार दिन्छौँ। हामीले सबैभन्दा ठुलो कुरो हामीले मान्छे बनाउन सिकाउँछौँ, रसुवाली जनतालाई यो देशको चाहिँ नागरिक बनाउँछौँ। मेन कुरो त संविधानमा हामीलाई अहिलेसम्म आदिवासी जनजाति बनाएर चाहिँ हामीलाई शरणार्थी बनाउने लामो खेल, ठुलो सुनियोजित खेल भइरहेको छ। हामीलाई मान्छेको दर्जा दिएको छैन, हामी अधिकार दिन्छौँ। सबैभन्दा ठुलो कुरो रसुवाली जनतालाई हामी मान्छे बनाउँछौँ, मानवको दर्जामा ल्याउँछौँ, नेपालको नागरिक बनाउँछौँ, नेपाली बनाउँछौँ। त्यो पछि अनि हामी सुशासनको कुरा, भ्रष्टाचारको विरोधको कुरा र त्यो पछि चाहिँ अनि आएर तपाईँको विकासको कुरा, त्यो पछि अगाडि, त्यो पछि अगाडि, त्यो पछिको दोस्रो फेजमा हामी त्यो कुराहरू गर्छौँ नि त। पहिलो कुरा त हामीलाई अहिले मान्छे बनाउन दिएको छैन। रसुवाको तपाईँको कति धेरै ठाउँहरूमा तपाईँको अहिले पनि सडक पुगेको छैन, शिक्षा छैन, स्वास्थ्य छैन। तपाईँको अहिलेसम्म तपाईँको सडकहरू पिच हुन सकेका छैनन्। पिच बनेको ठाउँमा भत्की पुल बनायो, आज बनायो, भोलिपल्ट भत्किरहेको छ, आज पिच गर्यो, भोलि पर्सिपल्ट पिच फुटिरहेको छ। सडक त्यस्तो खाले विकासहरू भइरहेको छ, भ्रष्टाचार व्यापक बढेको छ। हामी धेरै चिज गर्न नसके पनि हाम्रो रसुवा जिल्लाबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले के कुरा भन्दाखेरि सबैभन्दा पहिलो मानव अधिकार हामी सुनिश्चित गर्छौँ रसुवाली जनताको निम्ति, र यदि रसुवा जिल्लाबाट मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचित गराएर पठाएको खण्डमा रसुवालीको आवाज कुन तरिकाले उठाउनुपर्छ र के तरिकाले प्रस्तुतिकरण दिनुपर्छ भनी त्यसको लागि मङ्गोल नेसनल अर्गनाइजेसन तयार भएको चाहिँ म जानकारी गराउन चाहन्छु।
आम मतदाताहरूको चाहिँ के गुनासो हुन्छ भने नेताहरू चाहिँ चुनावको बेला मात्रै भोट माग्न आउँछन् भन्छ। के मङ्गोल नेसनल अर्गनाइजेसन अथवा तपाईँहरू चाहिँ आम जनता, मूलवासी मङ्गोलहरू अथवा तपाईँहरूको रसुवाली जनताहरूको घर आँगनमा पुग्नु भएको छ?
पुगिरहेको छु, हामी निरन्तर गइरहेका छौँ। हामी जनताको तपाईँको विशेष गरी सुखमा भन्दा पनि हामी दुःखमा साथ दिइरहेका छौँ। अब हामी हिजै तपाईँको केही समय अगाडि मात्रै पनि विभिन्न आफ्नो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनकै शुभचिन्तकहरूको चाहिँ देहान्त हुँदाखेरि हामी त्यो दुःखहरूमा हामी घुलमिल भइरहेका छौँ। उहाँहरूको त्यो हामी त्यो देहान्तमा चाहिँ त्यो समारोहमा चाहिँ हामी उपस्थिति मात्र होइन, त्यो ठाउँमा गएर हामीले त्यो ठाउँको समस्या के छ, त्यो भूगोलको परिस्थिति के छ, त्यहाँ विकास कस्तो खाले गर्न सकिन्छ, त्यहाँ समस्याहरू के के छन्, ती कुराहरूमा हामी यावत कुराहरू चाहिँ गरिरहेका छौँ। हामी जनताको माझमा निरन्तर गइरहेका थियौँ, हामी निरन्तर गइरहनेछौँ र हामी निर्वाचन जितोस् या हारोस् त्योसँग हाम्रो कुनै पनि परवाह छैन। हामी रसुवा र रसुवालीको निम्ति काम गर्न लागि चाहिँ स्थापना भएको दल भएको कारणले गर्दाखेरि हामी निर्वाचन अगावै र निर्वाचन पश्चात पनि निरन्तर जनताको घर दैलोमा आँगनमा चाहिँ हामी पुगिरहने नै छौँ।
अब अलिकति विश्व राजनीतिको बारेमा पनि कुरा गरौँ होइन।
हजुर,
अहिले पछिल्लो समय तपाईँको दृष्टिकोणले के देख्नु भएको छ? विश्वको राजनीति भनेको चाहिँ विकास र समृद्धिको लागि अघि बढेको देख्नुहुन्छ कि होइन, विचार अस्तित्वको लागि, माटोको लागि अघि बढेको देख्नुहुन्छ?
संसारभरि चलिरहेको भनेको चाहिँ मेन कुरो भनेको चाहिँ जुन माटोको एउटा आफ्नो अस्तित्वको नै लडाइँ भइरहेको हो। अहिलेसम्म संसारभरि भएका जुनसुकै तपाईँले चाहिँ युद्धहरू हेर्नुहोस्, त्यो युद्ध भनेको नै आफ्नो अस्तित्वको निम्ति, आफ्नो अस्तित्व बचाउनको निम्ति भएका लडाइँहरू छन्। र अहिले चाहिँ संसार कसरी चलिरहेको छ भन्दाखेरि चाहिँ हिजोसम्म तपाईँको संसारको बादशाह एउटै मात्र बादशाह अमेरिका थियो होइन, युनिपोलार हामी एउटै मात्र सुपर पावर हौँ। संसारभरिका देशहरू हाम्रो अधीनमा आउनुपर्छ, संसारभरिका मानिसहरूले हामीले जे सोच्न लगाए त्यही मात्र सोच्नुपर्छ। संसारमा हामीले जुन खाले अर्डर, जुन खाले रुल्स एन्ड रेगुलेसन लगायौँ त्यही चाहिँ सबैले फलो गर्नुपर्छ भन्ने एक किसिमको उनीहरूको एकल तानाशाही एउटा सोच थियो। हिजो अब चाहिँ त्यो पश्चिमा बादशाहहरूको चाहिँ त्यो खेल चाहिँ सकिसकेको छ। जस्तै गरी अब मोडालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको G7 र ब्रिक्सको कुराहरू आउँछ होइन। त्यो गरिराख्दाखेरि जस्तै ब्रिक्सको पक्षधरहरूले जस्तै चीन, रसिया, इन्डियाहरूले चाहिँ हामी युनिपोलार होइन, एउटा मात्र चाहिँ तपाईँको ध्रुवीकरण होइन, एकल ध्रुवीकरण होइन कि बहुध्रुवीकरण। संसार चाहिँ एउटै मात्र देशको एउटै मात्र विचारले चाहिँ चल्नु हुँदैन, विभिन्न खाले विचारहरूलाई चाहिँ सम्मान गरेर सबै खाले विचारहरू चाहिँ माथि उठ्नुपर्छ, सबै खाले देशहरू चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ बाइपोलार चाहिँ युनिपोलारलाई चाहिँ काउन्टर गरेर चाहिँ तपाईँको मल्टिपोलार चाहिँ सुपर पावर सुप्रिमेसीको चाहिँ कुराहरू चाहिँ आइरहेको छ। हुन पनि सबैभन्दा उत्तम त त्यही हो नि त अहिले संसारको निम्ति। जस्तै ब्रिक्सले अगाडि सारेको कुराहरू छ। ब्रिक्सले भनेको चाहिँ तपाईँको एकल साम्राज्यवादी अमेरिकाको चाहिँ युनिपोलार चाहिँ सुप्रिमेसीलाई चाहिँ अन्त्य गरेर चाहिँ रुसको आफ्नो मोडालिटीले ऊ अगाडि बढ्नुपर्छ, चीन म आफै पनि आफ्नो मोडालिटीले अगाडि बढ्नुपर्छ, इन्डिया आफ्नो मोडालिटीले, आफ्नो भूगोलले, आफ्नो जनसङ्ख्याले, आफ्नो समुदायको सांस्कृतिक कुराहरू, सभ्यताका कुराहरूले चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ त्यो तरिकाले अगाडि बढिरहेको कारणले गर्दाखेरि हुन चाहिँ अहिले चीन र अमेरिकाको चाहिँ अस्तित्वको नै लडाइँ भइरहेको हो। अब अमेरिका ढल्नु भनेको चीनको उदय, चीनको उदय हुनु भनेको अमेरिका ढल्नु हो र चीनको चाहिँ तपाईँको विनाश हुनु भनेको अमेरिकाको उदय हुनु हो। त्यो भएको कारणले गर्दाखेरि अहिले अस्तित्वको लडाइँ पनि चलिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि अब हामी कुन खेमामा जाने भन्ने कुरा चाहिँ हुन्छ फेरि। अब हामी
त्यही त, अब विश्व पनि एक खालले होइन बहुध्रुवीय खेमामा, विभिन्न खेमामा विभाजित भइसकेको अवस्था छ। अब तपाईँलाई चाहिँ के लाग्छ, नेपाल चाहिँ G7 को खेमामा जाँदा नेपालको भविष्य राम्रो हुन्छ कि ब्रिक्सको खेमामा जाँदा चाहिँ नेपालको भविष्य राम्रो हुन्छ जस्तो लाग्छ?
नेपालको यो भूराजनैतिक कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै अहिले संसारमा दुईटा खेमा देखियो, एउटा G7 एउटा ब्रिक्स होइन। अब हामी G7 को खेमामा किन नजाने भन्दाखेरि चाहिँ जानु हुँदैन, किन भन्दाखेरि विशेष गरी G7को त्यो ग्रुपमा चाहिँ G7 भनेको चाहिँ पश्चिमा साम्राज्यवादी सोच बोकेका राष्ट्रहरू छन्, जस्तै फ्रान्स हेर्नुहोस्, अमेरिका हेर्नुहोस् होइन। यी राष्ट्रहरूले चाहिँ तपाईँको के गर्यो भन्दाखेरि दोस्रो विश्वयुद्धभन्दा अगाडिसम्म पनि तपाईँको अफ्रिकामा गएर उनीहरूले चाहिँ कोलोनाइज गर्यो, आफ्नो साम्राज्य विस्तार गरेर चाहिँ तपाईँको त्यहाँको जनतालाई दमन शोषण गरेर त्यहाँका रिसोर्सेसहरू सबै कुरा चाहिँ उनीहरूले लिएर गएर चाहिँ ब्रिटेनहरूले त्यसो गरेको हो नि त होइन। त्यो कारणले गर्दा ब्रिटेन दोस्रो विश्वयुद्धसम्म त भन्दा अगाडिसम्म त ऊ पनि पावरमा थियो नि त अमेरिकाभन्दा त। किन भन्दा उनीहरूमा त्यो एक किसिमको साम्राज्यवादी सोच बोकेका देशहरू मात्र छन् G7मा। र G7को अहिलेको मोडालिटी उनीहरूको भित्री कोर कुरा भनेको नि के हो भन्दाखेरि संसारभरि चाहिँ हाम्रो पकड जस्तो दोस्रो विश्वयुद्धभन्दा अगाडि जस्तो थियो, अब पनि फेरि पनि हामी G7 राष्ट्रहरूकै नै पकड हुनुपर्छ भनेर चाहिँ उनीहरू त्यो खाले विचारधाराले अगाडि बढेको छ। र तर यतापट्टि तपाईँको ब्रिक्सलाई हेर्नुभयो भने चाहिँ उनीहरूले चाहिँ अघि भने जस्तै बहुध्रुवीकरणको कुरा होइन, मल्टिपोलर सुप्रिमेसीको कुरा चाहिँ अगाडि बढाएको छ। तपाईँ तपाईँको सभ्यतालाई अगाडि बढाएर जानुहोस्, म मेरो सभ्यतालाई पनि म जीवित राख्छु। तपाईँ र मेरो सभ्यता बिच चाहिँ हामी साटासाट के छ, तपाईँबाट सिक्नुपर्ने कुरा म सिक्छु, मबाट राम्रो कुरा तपाईँ सिकेर जानुहोस्, तपाईँ पनि बढ्नुहोस्, म पनि बढ्छु। विन विन सिनारियो चाहिँ त्यो खाले चाहिँ आइडियोलोजी बोकेर ब्रिक्स गएको छ। अनि नेपाल चाहिँ फेरि कस्तो खाले उसमा छ भन्दाखेरि तपाईँको दक्षिणतिर हेर्ने हो भने फेरि ठुलो देश भारत छ, उत्तरतिर हेऱ्यो भने फेरि विश्वशक्ति तपाईँको अहिलेको चीन छ। अनि हामीले चाहिँ फेरि अब यो दुइटै देशलाई हामी भारतमुखी मात्र बनेर पनि जान सक्दैनौँ। प्रो इन्डियन बनियो भने फेरि हामीलाई चीनसँग चाहिँ भोलिको दिनमा सम्बन्ध नराम्रो हुनसक्छ। फेरि हामी प्रो चाइनिज मात्र बनेर जाने हो भने फेरि यतापट्टि भारतसँग सम्बन्ध नराम्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी दुइटैलाई चाहिँ हातेमालो गर्ने, हामी ब्रिज बनेर अगाडि जानुपर्छ। भनेपछि त G7 त हाम्रो माध्यम त भएन नि त। G7 भनेको त पश्चिमा साम्राज्यवादी राष्ट्रहरू मात्रै चाहिँ को चाहिँ उनीहरूको एउटा साम्राज्यवादी एउटा समूह बन्यो है। तर ब्रिक्सले चाहिँ मैले अघि नै भने समानता चाहन्छ, स्वतन्त्रता चाहन्छ र भातृत्व चाहन्छ। र हामीले भनेको चाहिँ फेरि हामी ब्रिक्सले के पनि भन्छ भन्दाखेरि नेपाल भनेको भूपरिवेष्टित राष्ट्र होइन, ल्यान्डलक्ड कन्ट्री होइन, यो चाहिँ भूजडित राष्ट्र हो, जमिनहरूले जोडिएको राष्ट्र। ल तपाईँ आफै बुझ्नुहोस् न, भूपरिवेष्टित भन्नु र भूजडितमा कति धेरै डिफ्रेन्स छ होइन। भूपरिवेष्टित भन्ने बित्तिकै के हो भन्दाखेरि उसलाई घेरेको देशहरूले भोलिको दिनमा चाहेको खण्डमा नाकाबन्दी गर्न सक्छ, धेरै चिज गर्न सक्छ, आफ्नो कन्ट्रोलमा राख्न सक्छ होइन। तर भूजडित भन्ने बित्तिकै चाहिँ त्यो शब्दको भार पनि फरक पर्न गयो क्या। भन्नुको त भूजडित भनेको चाहिँ हाम्रो सम्बन्ध चाहिँ माटोहरूले जोडिएको मात्र हो, माटोहरूले एउटा सीमारेखा कोरिएको मात्र हो, तर हाम्रो जमिनसँगको सम्बन्ध सदाचार सधैँभरि राम्रो नै रहोस् भन्ने किसिमको त्यस्तो खाले चाहिँ त्यसले म्यासेज दिन्छ। त्यो भएको कारणले गर्दाखेरि ब्रिक्समा एक चाहिँ छिमेकी राष्ट्र इन्डिया पनि छ, चीन पनि छ। त्यो भएको कारणले गर्दा हामी ब्रिक्स समर्थन भनेर अगाडि जाने हो भने चाहिँ भोलि हामी चाहिँ पश्चिम र उत्तर दुवैपट्टि चाहिँ हाम्रो सम्बन्ध राम्रो पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नेपाल G7 होइन, पश्चिमा अमेरिकाहरूको खेलमा फस्ने होइन। नेपाल भनेको ब्रिक्सको समर्थन गरेर अगाडि जानुपर्छ, बिआरआईलाई समर्थन गरेर जानुपर्छ, तब मात्र नेपाल नेपालीको चाहिँ समृद्धि र सुखको जीवन चाहिँ तब मात्र चाहिँ सुरु हुन्छ, होइन भने नत्र पश्चिमाहरूले हामीलाई खेलाएर सकाउँछ।
जुन लामो समयदेखि नेपालले अपनाउँदै आएको जुन असंलग्न परराष्ट्र नीति चाहिँ कतिको सफल भएको लाग्छ अथवा असफल विफल भएको के लाग्छ यहाँलाई चाहिँ?
अब नेपालको अहिलेसम्म परराष्ट्र नीतिको कुरामा कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेसम्म त यो विफलै त हो नि, होइन? किन होइन, असम के भन्छ यो न्युट्रल पोलिसी भन्नुभयो नि तपाईँले, होइन?
असंलग्न परराष्ट्र नीति।
कुनै पनि राष्ट्रसँग चाहिँ तपाईँको त्यो नगर्नु भने होइन। यो चाहिँ यस्तो हुँदो रहेछ, हेर्नुहोस्, तपाईँ संसार त तपाईँको दुईवटा खेमामा जान्छ जान्छ, युद्ध हुँदाखेरि दुईवटा खेमा बन्छ बन्छ, दुईवटा दुईवटा टिम बन्छ बन्छ, दुईवटा टिम बन्दाखेरि तपाईँ न्युट्रल बस्नुभयो भने तपाईँले केही पनि पाउनुहुन्न, केही पनि पाउनुहुन्न। तपाईँले एउटा न एउटा समूहमा चाहिँ तपाईँले समूहलाई चाहिँ अँगालेर अगाडि बढ्नुपर्ने हुन्छ। अब तपाईँ कुन समूहमा जानुहुन्छ भन्ने कुरा चाहिँ अब त्यो तपाईँको उसको भूगोलले होइन, जियोग्राफीले पनि फरक पार्छ। र नेपालको कन्टेक्समा भन्ने हो भने चाहिँ अहिलेसम्म न्युट्रल बसेकै कारणले गर्दाखेरि चाहिँ नेपाल चाहिँ अहिलेसम्म काहीँ पनि त पुग्न सकेन नि त, होइन? तपाईँले त्यही प्रश्न राख्नु भएको होइन र? नेपाल चाहिँ न्युट्रल बस्यो, न यता न उता।
हजुर, पक्कै।
ल हेर्नुहोस् त, अनि नेपालमा न्युट्रल भन्दाखेरि चाहिँ न्युट्रल हो फेरि है, भन्दाखेरि चाहिँ न्युट्रल हो, तर भित्री रूपमा खेल्नेहरूले फेरि खेलिरहेका छन्। पश्चिमाले खेलेका खेलै छन्, गोटी खेलाका खेलाइ छन्, नयाँ पात्र जन्माएका जन्माइ छन्, कहिले एमाले जन्माउँछ, कहिले माओवादी जन्माउँछ, कहिले कङ्ग्रेस जन्माउँछ, कहिले फेरि अहिले आएर फेरि नयाँ दलहरू जन्माउँछ। हो, यो भएको कारणले गर्दाखेरि बाहिर देखिँदा चाहिँ न्युट्रल बसे तापनि तर भित्री रूपमा चाहिँ अरूहरूले चाहिँ पश्चिमाहरूले चाहिँ एउटा खेल मैदानको रूपमा चाहिँ उनीहरूले खेलिरहेको छ।
भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पावरमा पुगिसके पछाडि नेपालको फरेन पोलिसी परराष्ट्र नीति चाहिँ कस्तो हुन्छ?
नेपालको मङ्गोल नेसनल अर्गनाइजेसन भोलि सत्ता र शक्तिमा पुगिसकेपछि हामी अहिले पनि क्लियर नै छौँ। हामीले भनेको मङ्गोलहरूको हक हित र अधिकारको लागि लडेको राजनैतिक दल हो, मानवताको लागि लडेको राजनैतिक दल भएको कारणले गर्दाखेरि हामीले हाम्रो छिमेकीहरूसँग चाहिँ कुनै पनि खालेको चाहिँ लुच्चातानी, कुनै पनि रिस र डाहा गरेर अगाडि बढ्नु हुँदैन। एक किसिमको बुद्धको दर्शनलाई अगाडि बढाएर हामी अगाडि बढ्नुपर्छ भन्ने नै कुरा हो। जस्तै बुद्ध नेपालमा जन्मिए पनि उहाँले ज्ञान चाहिँ भारतमा पाउनुभएको थियो, भारतमा पाउनुभएको ज्ञान तपाईँको चिनभरि एसियाभरि फैलिएको छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो भोलिको परराष्ट्र नीति भनेको क्लियर छ। हामीले विभिन्न प्रशिक्षण कार्यक्रमहरूमा पनि भनिरहेका छौँ, हामी ब्रिक्सको समर्थन गरेर जान्छौँ, वान चाइना पोलिसीलाई अँगालेर अगाडि बढ्छौँ। हामी ब्रिक्सलाई साथ समर्थन र सहयोग गरेर बिआरआईलाई समर्थन गरेर चाहिँ हामी एक एसिया र एक आवाज भन्ने चाहिँ मूल मुद्दालाई अगाडि सारेर अगाडि बढ्नेछौँ।
अध्यक्षज्यू, अब भने हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब भने हाम्रो यो राजनीतिक बहस, यो संवाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई, तपाईँको समर्थक शुभेच्छुकहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
विशेष गरी त अब निर्वाचनमुखी नै भएर म कुरा गर्न चाहन्छु। अहिले देशमा विषम परिस्थितिलाई चाहिँ देशलाई यो विषम परिस्थितिबाट चाहिँ मुक्ति दिलाउनको निमित्त चाहिँ अहिले निर्वाचन चाहिँ अहिलेको अन्तरिम सरकारले तोकिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आम नेपाली जनताहरूलाई चाहिँ म के आह्वान गर्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसन भनेको कुनै पनि व्यक्ति विरोधी, कुनै पनि समुदाय विरोधी राजनीतिक दल होइन। हामी भनेको मानवतावादी, हामी चाहिँ बुद्धको दर्शनलाई अँगालेर जाने मान्छे। फेरि बुद्ध धर्म भन्ने बित्तिकै यहाँ फेरि तपाईँको एउटा कुनै धार्मिक कुरालाई जोडेर अगाडि बढ्नु हुँदैन। हामी चाहिँ तपाईँको महामानव एउटा दर्शन, मान्छेलाई जीवन जिउने एउटा कला सिकाएर जाने महान व्यक्तिले चाहिँ एउटा गुरुले सिकाउनु भएको एउटा दर्शनलाई चाहिँ अँगालेर अगाडि बढेको राजनीतिक दल भएको कारणले गर्दाखेरि, मानवतावादी दल भएको कारणले गर्दाखेरि नेपालमा भएको व्यथिति विसङ्गतिको विरुद्धमा पर्दाफास गर्ने र सत्तामा नपुगे पनि सडकबाट विभिन्न तवरले चाहिँ हामीले चाहिँ सरकारले गरेको व्यथिति विसङ्गति र भ्रष्टाचारको विरुद्धमा हामी निरन्तर 4 दशकदेखि निरन्तर सङ्घर्षरत गरेर खबरदारी गरिरहेका थियौँ र खबरदारी गरिरहेका छौँ र भोलि पनि हामी खबरदारी गर्ने कार्यक्रम अगाडि निरन्तर बढाइ नै राख्नेछौँ। त्यो भएको कारणले गर्दाखेरि म आम नेपाली जनताहरूलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि आउने यो फागुन 21 गतिको निर्वाचनमा चाहिँ तपाईँहरू सम्पूर्णले मङ्गोल नेसनल अर्गनाइजेसनलाई एकचोटि मात्र भए पनि अग्नि परीक्षाको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूलाई चाहिँ विजय गराएर एकचोटि मात्र भए पनि संसद भवनभित्र पुगेर उनीहरूले काम गर्न सक्छन् या सक्दैनन्, उनीहरूले भनेका कुरा सही हुन् या गलत हुन् भनेर एकचोटि मात्रै भए पनि मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूको चाहिँ अग्नि परीक्षा लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू, व्यस्तताको बावजुद पनि यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मेरो कुराहरू, सङ्गठनका साङ्गठनिक कुराहरू र जिल्लाका विभिन्न गतिविधिहरूको विषयमा तपाईँलाई चाहिँ तपाईँको मिडिया मार्फत मैले आम जनताहरूमा राख्न पाएँ, यो मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त।
हस्, धन्यवाद।